ए ल ठिक छ ब्रो। के छ ब्रो?
एकछिन हाँसो आयो। ल हुन्छ।
ठिक छ। के छ अनि? स्टार्ट अलरेडी रोलिङ भइसक्यो।
सबै ठिकै छ। ए सब स्टार्ट भइसक्यो? ल
के छ अनि? चिसो?
सबै ठिकै छ। हजुर हजुरको?
यस्तो फर्मल हुनु पर्दैन क्या, चिलो।
मलाई थाहा नै छैन कि पडकास्टमा के बोल्छ भनेर, फर्स्ट टाइम हो।
अनि के बोल्नै पर्दैन, यत्तिकै हेरेर बस्यो नि हुन्छ। जे होस् होइन, जे बोल्दा नि भयो, लजाउनु पर्दैन।
हजुर हुन्छ
लजाउँदा त लजाउँदैन तिमी होइन, त्यही पनि।
हजुर।
हामी दुईजनामा के छ यार कमन?
नाम अभिषेक।
तिम्रो नाम कसले हाल्यो खास गरी?
मेरो मम्मी बाबाले नै होला। मैले सोध्न चाहिँ सोधेको थिएँ किन राख्नु भएको मेरो नाम अभिषेक भनेर, किनभने क्लासमा चाहिँ एकदम धेरैजना नाम हुन्थ्यो कि अभिषेक, अनि एकदमै फेडअप भएर चाहिँ त्यति बेला किन मेरो नाम अभिषेक राख्नुभयो भनेर सोधेको थिएँ। अनि बाबाले चाहिँ अ र बी भनेको चाहिँ, अ भनेको बाबाको नाम अरमान हो, अनि बाबाको र बी भनेको विष्णु, मम्मीको नाम चाहिँ विष्णु हो, अनि त्यो जोइन गरेर बनाएको भनेर भनिदिनु भयो मलाई चाहिँ भन्न त।
ए
त्यही होला।
तिमीलाई यसो खासै लाग्दैन त्यो हाम्रो नाम चाहिँ अलि वाहियातै छ क्या, झुरे, चेन्ज गर्न पनि मन लाग्ने कि यस्तो भइसक्यो तिमी?
अब त युज टु भयो भनौँ।
म त यार त्यो नाम भन्न पनि कस्तो त्यो हुन्छ नि, भन्नै नमन लाग्ने क्या। अहिले त मैले चाहिँ लाइक एबी भनेर भन्छ होइन, किनभने कतिजनाले त भन्नु पनि सक्दैन क्या, कहिले के भनिदिन्छ कहिले के भनिदिन्छ, ठिकै छ एबी त्यो भनेर बोलाउँछ।
हजुर। मलाई पनि काममा त सबैले अबि भन्छ, अबि पनि होइन आबी, त्यो फिलिपिनोहरूले भन्छ भने उनीहरूको एक्सेन्टमा चाहिँ आबी आउँछ।
अँ
त्यही फेरि कतिलाई चाहिँ अभिषेक भन्ने बित्तिकै इन्डियन सोचिदिँदो रहेछ कि,
त्यही त फर्स्टमा नै तिनीहरूको त्यही छ
यहीँ झन् के मेन यो क्यानाडामा आएपछि चाहिँ नि अभिषेक भन्ने बित्तिकै ए भनेर हिन्दी बोलिदिन्छ, अनि फेरि डाइरेक्ट मसँग
ब्रो फेरि कोरियन जस्तै छ अनि। अलि तान ल माइक चाहिँ,
ए यतिको
ए जति हो त्यो ठ्याक्क मुखमा चाहिँ आओस् होइन, सुन्नुहोस् तिम्रो भोइस पनि होइन। अनि ब्रो के चलिरहेको छ यार? लास्टै बिजी छ यार, पैसा छापे छापे छ अरे।
यसै फेरि सिफ्ट पाउन यार,
जहिले पनि बिजी यार तिमी यार, गाह्रै छ
काममा सिफ्ट पाउनै गाह्रो हुन्छ हजुरलाई होइन, पैसा छापेर।
हो नि त। अनि लाइक लास्टदेखि अब बल्ल बल्ल तिमीले होइन टाइम मिलाएछ, आज चाहिँ छुट्टी पाएछ जे होस्, आज र भोलि
अब त छुट्टी नै छुट्टी, विन्टर नसकेसम्म त छुट्टीको उसै छैन।
लास्ट 2 दिन 3 दिन चाहिँ विन्टर छ है, बल्ल देखिरहेछ विन्टर कस्तो।
हजुर म आएपछि फर्स्ट टाइमै यत्रो हिउँ परेको देखेको त।
त्यो साइड वाकै पुरा त्यो एभरेस्टै जस्तो छ यार। तिमीहरूको कस्तो छ तिमीहरूको घर साइडतिर?
त्यहाँतिर नि एकदम। हजुर अस्ति मलाई लिन आउँदा भन्नुभएको थियो त स्कार्ब्रोतिर झन् रोड खासै सफा नगर्ने रहेछ भन्ने, त्यो क्या फुटपाथ पनि खासै सफा गर्दैन।
फुटपाथमा अस्ति म त्यो त्यहाँ के हो जिमबाट निस्किरहेको थिएँ, एउटा केटी काम आउँदै रहेछ क्या, पुरा त्यो हुन्छ नि फुटपाथ त्यो साइड वाक सबै स्नो नै स्नो होइन यति माथि माथिसम्म।
हजुर
अनि केटी चाहिँ खुट्टा डुबाउँदै निस्किरहेको थियो, मलाई त क्या हेरेर ल बिचरा भइसक्यो थियो कि। म साइडमा फेरि रेड लाइटमा कुरेर बसिरहेको छु क्या, अनि त्यसले मलाई हेरिरहेछ, म ल के गर्नु यस्तै बसिराखेँ।
हजुर।
अनि म पनि ठिकै छ भनेर। तर अब छिटै त्यो हुन्छ होला यार, सकिन्छ होला विन्टर पनि।
नेक्स्ट विकेन्डमा फेरि हुन्छ अरे कि के भन्ने हल्ला पनि सुनिरहेको थिएँ हामीले।
मन्डे फेरि छ स्नो, त्यही हो।
बल्ल अहिले देख्दैछ। पछि सुरुमा आउने बेला भन्थ्यो कि सबैले क्यानाडामा त गाडी नभए हुँदैन, गाह्रो छ एकदम, गाडी त चाहिन्छ जस्तो भन्थ्यो नि त। अहिले बुझ्दैछु अब गाडी चाहिँ चाहिँदो रहेछ जस्तो।
त्यही तर लाइक अब तिमीहरूको एरियातिर ट्रेन छ नि छ होइन, ट्रेन राम्रोसँग चल्छ।
छ।
हाम्रो एरियामा चाहिँ गाडी चाहिन्छ क्या।
तपाईँ कहाँ बस्नुहुन्छ?
हामी मिसिसागाको पनि लाइक अलि भित्रतिर, ब्राम्पटन र मिसिसागा बिचतिर हो, अनि हल्का चाहिने गाडी नै छ क्या।
ए हजुर।
त्यो बस पनि फेरि कहिले आउने, सन्डे फेरि पहिला बस्न जान्थ्यो, बसै नआइदिने क्या। ट्रेन त हाम्रोमा छँदै छैन, त्यही भएर गाडी चाहिँ चाहिने एउटा होइन।
है
अरू के भन्नु रहेछ यार, मैले पैसा छापिरहेको थियो कुरा रहेछ होइन। ए काम चाहिँ के गर्छ अहिले भन्दैन मान्छेहरूलाई?
म चाहिँ होटेलमा काम गर्छु। म चाहिँ खासमा यहाँ पढ्न आएकै हस्पिटालिटी हो, होटल अपरेसन्स म्यानेजमेन्ट। अनि त्यही पढ्दा पढ्दा चाहिँ यहाँ टोरन्टोको वान अफ the एकदमै त्यो 5 स्टार होटल्स धेरै छैन नि त, त्यसमा चाहिँ एउटामा चाहिँ मैले फर्चुनेटली काम पाएँ, अनि अहिले स्टिल त्यहीँ छु। त्यहाँ चाहिँ मैले स्टार्ट चाहिँ हाउसकिपिङबाट गरेको थिएँ। मेरो एकजना साथी थियो, उसले रिफर गरिदिएको कारणले पायो। अनि त्यसपछि त्यहाँबाट चाहिँ म फेरि मुभ भएर अहिले चाहिँ सर्भरमा छु ब्याङ्क्वेटको। अनि मैले अर्को रिसिभिङ डिपार्टमेन्टमा पनि गर्छु।
त्यो त सुन्नु भने चाहिँ खतरा छापिरहेको छ भनिरहेको छु त ब्रो।
होइन, झन् झन् सुन्नु न, बिचरा एउटा डिपार्टमेन्टमा नभएर त्यो त तिन तिनवटा गर्नु परिरहेछ भनेर सिफ्ट पाउँदैन कि म।
अनि त्यही त।
यस्तो रहेछ कि फेरि यो होटेलमा गएपछि चाहिँ बल्ल मैले त्यो सिनियरिटीवाला कुरा बुझेको यहाँ, किनभने सुरुमा आएर मैले पाएको काम चाहिँ नर्मल सुसी स्टोरमा थियो। अनि त्यहाँ चाहिँ फुल टाइम थिएन, पार्ट टाइमै थियो स्टुडेन्ट। तर त्यो म आउने बेला चाहिँ एकदमै लकी पऱ्यो भनौँ न कि हामीले फुल टाइमै काम गर्न पाउने थियो नि त त्यतिखेर स्टुडेन्टले नि। अहिले त फेरि उस छ नि त है, रिस्ट्रिक्सन छ नि त स्टुडेन्टहरूलाई होइन, तर त्यतिखेर चाहिँ थिएन।
क्याप गरेछ।
अनि मैले गरेको पनि हो, मैले ओभर 14 गर्थेँ कहिलेकाहीँ, कलेज जाऊ आऊ, तर एकदम मिनिमम पे हुन्थ्यो त्यहाँ। अनि त्यसपछि त्यतिखेर चाहिँ अब सिनियर अरू थियो, तर स्टिल त्यहाँ चाहिँ अब कसले राम्रो काम गर्छ त्यसले सिफ्ट पाउने जस्तो थियो कि त्यहाँ चाहिँ। त्यही भएर म जति जुनियर भए पनि सिफ्ट पाइरहेको थिएँ मजाले नै है, विन्टरमा होस् जेमा होस्। तर होटलमा गएपछि चाहिँ बुझेँ सिनियरिटी भनेको कसरी हेर्छ यहाँ त्यो ठुलो कम्पनीहरूमा भनेर। अब स्लो छ भने सिनियरहरूले मात्र पाउँछ सिफ्ट, हामी त अति नै बटममा। मभन्दा अगाडि त्यत्रो 10-11 वर्ष काम गरिसकेकोहरू पनि हुनुहुन्छ नि त उहाँहरूले चाहिँ पाइरहेको छ, हामीहरूलाई चाहिँ गाह्रो छ सिफ्ट पाउन। अनि त्यही भएर कहाँ कहाँ पाउँछ डिपार्टमेन्टहरू त्यहाँ अप्लाई गर्ने या फेरि बोलाउँछ कहिलेकाहीँ, अनि त्यही जाने।
तिमीले त्यो अघि भने जस्तो क्या, तिमी हल्का लकी नै भयो होइन कामको लागि चाहिँ, तर बाहिर त्यो जति मान्छेले भन्छ नि लाइक क्यानाडामा काम पाउने गाह्रो छ यताउता, तिमीलाई कतिको ट्रु लाग्यो त्यो?
हजुर हजुर, कुनै हदसम्म चाहिँ ट्रु नै लाग्छ मलाई, काम पाउन गाह्रो नै छ, तर मेन त कनेक्सन हो जस्तो लाग्छ। कनेक्सन छैन भने चाहिँ लास्टै गाह्रो छ, तर लकमा पनि भर पर्छ भनौँ।
तिमीले पनि लाइक रेजुमे बाँड्दै थियो कि थिएन?
बाँड्दै चाहिँ हिँडेन मैले, इन्डिडमा मेनली अप्लाई गरेको मैले।
होइन?
त्यहाँ मलाई चाहिँ कस्तो सुन्थेँ नि त मैले, अरूहरूले भनिरहेको थिएँ है बाँड्न जानु, बाँड्दै हिँडेको थिएँ म त, आज त 50वटा ठाउँमा बाँडेँ या त्यो भन्थ्यो, तर मैले चाहिँ त्यस्तो चाहिँ गरिनँ। मलाई त त्यो आउँदै आउँथेन कि, मलाई त लाज लाग्ने एउटा त गएर सोध्नै अप्ठ्यारो लाग्ने, अनि त्यही भएर पनि गरिनँ। तर घरमै बसेर चाहिँ इन्डिडमा चाहिँ अप्लाई गरिरहेको थिएँ। अनि म कस्तो भन्नु अब, म चाहिँ त्यति बेला मेन त पढ्नलाई आएको भनेर आएको थिएँ नि त, त्यही भएर पढाइतिर बढी फोकस गरेँ मैले। अब मेरो चाहिँ विथ गड ग्रेस राम्रै उस भइरहेको थियो, त्यही भएर चाहिँ फाइनेन्सियल्ली पनि अब बाबा मम्मीले नै हेरिदिनु भएको थियो नि त सुरुमा त आउने बेला। अनि त्यही भएर चाहिँ काम गरिहाल्नुपर्छ भन्ने जस्तो थिएन। बाबा मम्मीले नि भन्नुहुन्थ्यो कि तँ पढ्न गएको पढाइमा फोकस गर अहिले भन्नुहुन्थ्यो नि त। त्यही भएर चाहिँ पढाइमा फोकस गर्ने, अनि बेला बेलामा टाइम पाएको बेला एपबाट चाहिँ अप्लाई गर्ने। अनि अप्लाई गरेको पनि फ्यु डेजमै रेस्पोन्स आएको थियो ठ्याक्क। म पहिला यहीँ नर्थ योर्कमा बस्थेँ नि त, नर्थ योर्कमै बस्थेँ कि म पहिला। यो साइड यो नर्थ योर्क हो, यो साइड म कहिले पनि देखेको थिएन।
नर्थ योर्क हो यो पनि।
म चाहिँ उता फिन्चतिर बस्थेँ कि, अनि त्यहीँ नजिकमै काम भेटाइहाल्यो, अनि काम पनि स्टार्ट भइहाल्यो आउने बित्तिकै। त्यही भएर मलाई चाहिँ त्यस्तो गाह्रो भएन, अनि जब त्यो बाँड्दै हिँड्नुपर्नेवाला नि भएन।
मैले पनि यो यहीँ स्टुडियो आएर मात्रै थाहा भएको यहाँ पनि नर्थ योर्क भनेर चाहिँ होइन। नर्थ योर्क र स्कारबोरो चाहिँ म हिँड्दै हिँड्दैन धेरै जस्तो, टाढा लाग्ने क्या, त्यहीँ भयो भने टाढा लाग्ने।
हजुर
स्कारबोरो त म त बरु म न्युयोर्क जान्छु ड्राइभ गरेर, स्कारबोरो चाहिँ जान्दिनँ भइसक्यो चाहिँ, यस्तो झ्याउ लाग्ने होइन। अनि के अरे मैले के सोध्न आँटेको थिएँ, तिमीले हस्पिटालिटी पढ्यो भनेको होइन, तिमीलाई कतिको तिमीलाई बेनिफिसियल लाग्यो इन टर्म्स अफ लाइक अब यहाँ क्यानाडामा यो कोर्स गर्ने चाहिँ हस्पिटालिटी नै, यसमा केही लाइक अब प्याथवेजमा नि केही हेल्प हुन्छ भनेर चाहिँ लाइक तिमीलाई अहिले आएर त तिमीले बुझ्यो नि होइन, हुँदैन रहेछ भनेर अस्ति मलाई तिमीले भन्दै थियो, तिमीलाई कतिको लाइक त्यो एडभाइस चाहिँ के छ लाइक अब यहाँ आउनेहरूलाई चाहिँ हस्पिटालिटी पढ्दा हुने कि नहुने टाइप्स?
हजुर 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 हजुर। त्यति बेला म आउने बेला चाहिँ मेरो सोचाइ पिआरको थिँदा नि थिएन, त्यही भएर मैले चाहिँ अब इन्ट्रेस्टलाई हेरेर आएको हो नि त। म फेरि ब्याक होम नेपालमा चाहिँ आधी मतलब फोर्थ सेमेस्टरसम्म चाहिँ ब्याचलर पढ्दै थिएँ कि म। अनि मेरो फिल्ड चाहिँ साइन्स हो खासमा, म साइन्स पढेर IT पढ्दै थिएँ, अनि बिचमा चाहिँ इन्ट्रेस्ट लागेन आइटीमा। अनि म चाहिँ अलिकति उसतिर कन्टेक्सतिर भन्छ है, मेरो चाहिँ खासमा कुकिङमा इन्ट्रेस्ट थियो त्यति बेला, अनि लाग्थ्यो कि ओहो म कुकिङमा इन्ट्रेस्ट छ, मेबी मलाई सेफ गर्दा त्योवाला जबमा गयो भने चाहिँ अलिक मजा आउँछ होला सोचेँ। त्यही भएर बरु हस्पिटालिटी लिन्छु भन्ने होइन। अनि कन्सल्टेन्सीमा गएर बुझ्यो के के गर्यो। सुरुमा चाहिँ उनीहरूले तिमी साइन्सको ब्याकग्राउन्डको मान्छे, भिसा दिन्छ कि दिँदैन के हुन्छ थाहा छैन जस्तो कुरा भएको थियो। अनि आइटीमै जाऊ भने होइन। तर मैले यहाँ IT लिनै मन थिएन। अनि वहाँ गएर नि फेरि IT नै लिनु त वेस्ट अफ टाइम जस्तो लाग्यो मलाई। अनि त्यो म्याडमले बुझिदिनु भयो, अनि त्यसपछि मिल्दो रहेछ भनेर हस्पिटालिटीमा आयो। तर हस्पिटालिटी पनि यहाँ फेरि उस हुँदो रहेछ नि त, कलिनरी भनेर छुट्टै कुकिङहरूको लागि त्यो छुट्टै हुने। तर मेरो चाहिँ अपरेसन्समा परिगयो क्या, म्यानेजमेन्टतिर। अनि आएँ, अनि त्यो पनि पढेँ। अनि मेरो फर्स्ट जब नै किचनमा थियो नि त, सुसीको। त्यसपछि मलाई लाग्यो कि मलाई कुकिङ त मनपर्छ तर आफ्नो लागि रहेछ, त्यो इस्टाब्लिसमेन्टमा गएर चाहिँ काम गरेर चाहिँ अरूहरूको लागि चाहिँ म सक्दिनँ जस्तो लाग्यो, त्यो प्रेसर ह्यान्डल गर्न के, किनभने किचनमा अति हुन्छ नि त प्रेसर।
ए
त्यसैमाथि त्यो अर्डरहरू आएको आइ गऱ्यो भने बनाउँदा बनाउँदा रिस उठ्ने, अनि त्यही माथि त्यो कलिगहरूसँग पनि अब अलिकति केही भयो भने त्यो प्रेसरमा झन् बढी प्रेसर आउने कि कामको। त्यसपछि चाहिँ अनि ए सरी, म त बोल्दा बोल्दा खासमा के भन्न लाग्यो बिर्स्यो।
होइन भन न,
होइन हजुर के सोध्नु भएको अरे खासमा?
मैले सोधेको चाहिँ अब तिमी
त्यसले चाहिँ मलाई पाथवेमा हेल्प गर्छ कि गर्दैन होइन?
हस्पिटल कोही आउँदैछ भने हस्पिटालिटी गर्दैछ भने होइन भन्दा हुन्छ, त्यो टपिकमा आउँला फेरि भन्दै गर न,
मेरो माइन्डमा अलिकति कन्सियस भएर बोलेको कि।
होइन भन्दै गरे हुन्छ।
हो त्यही मतलब मेन त त्यही मलाई खानामा पकाउनमा इन्ट्रेस्ट छ भनेर आएको नि त म हस्पिटालिटी लिएर।
अँ
तर यहाँ आएर बुझेँ अलिकति आफ्नो इन्ट्रेस्ट बुझ्दै जाँदा चाहिँ खाना पकाउन मन त हुन्छ कि, तर घरमा आफ्नो फ्यामिलीको लागि आफ्नो साथीहरूको लागि, बट not त्यो बिजनेसको वेमा चाहिँ त्यो सेफ बनेर चाहिँ नरहेछ जस्तो लाग्यो। अनि त्यसपछि अनि पढ्दै पढ्दै जाँदा चाहिँ यो सर्भिसवाला हुन्छ नि अब रिसेप्सनिस्ट अर गेस्टहरूलाई भेटेर गरेर अहिले म जुन गरिरहेको छु एज अ सर्भर मान्छेहरू नयाँ नयाँ भेट्न पाएको छ, त्यो सर्भ गर्दाखेरि बोल्न पाएको छ, योमा चाहिँ अलिक बढी रमाइलो लागिरहेछ। सो त्यही नै गरिरहेको छु। तर अहिले आएर अब बल्ल सोचेको नि त पिआरको लागि त पढाइसक्यो, अब के भन्दा पिआरको लागि क्यानाडामा बस्नको लागि भनेर हेर्दा चाहिँ छैन जस्तो छ। यसमा चाहिँ खासै म्यानेजरहरू त्यस्तो पोजिसन पायो भने चाहिँ यही हस्पिटालिटीमा चाहिँ छ, तर नर्मल म जस्तो अहिले जे छु त्यो छ भने चाहिँ त्यसको लागि चाहिँ पिआरको लागि चाहिँ हस्पिटालिटी नलिएकै ठिक।
सो तिमी अहिले अस्ति मैले हामी कुरा गर्दा पनि भनिरहेको थिएँ तिमी पिएसडब्ल्यू गरिरहेछ होइन कोर्स?
यो त मैले नहाल्नु है, यो त मैले भनेको छैन कतै नि।
ए होइन ठिकै छ, तर जस तिमी गर्दैछौ अर्कै कोर्स होइन त्यो चाहिँ लाइक अब ला मैले भन्दै अब यो त एडिट हुँदैन है, यो त एडिट हुँदैन।
हजुर हो, म्युट गरिदिनु बिचमा।
होइन ठिकै छ, किन भन्दा के हुन्छ,
होइन मैले कसलाई पनि भनेको छैन कि, मतलब मेरो फ्यामिली फ्रेन्ड्स मतलब चिनेको बाहेक त्यो युट्युबमै आएर चाहिँ भनेको छैन, because पछि गएर के हुने हुने हो थाहा छैन।
मलाई भन्यो त। ए होइन
त्यही भएर
होइन ठिकै छ, के हुँदैन,
अब यत्रो नहाल्नु है भन्ने नि सब हाल्ने हो यो नि।
एडिट त हुँदैन है, जे होस् के हुँदैन एकदमै होइन के हुँदैन जे होस्। अब त्यो गर्दा चाहिँ अब तिमीलाई चाहिँ कसरी हेल्प हुन्छ?
अब त्यो अहिले छ नि त अब हेल्थ फिल्डमा भएकोहरूको लागि चाहिँ पिआर पाथवे अलिक सजिलो छ अरूभन्दा, अनि यो साइन्सको फिल्ड IT इन्जिनियरिङहरूतिरको लागि भन्ने छ नि। त्यही भएर हेल्थमा मैले अनि मलाई चाहिँ म एउटा कन्सल्टेन्सी गएको थिएँ प्रमोद,
त्यो एकछिन मलाई सम्झ ल, हामी कन्सल्टेन्सीको कुरामा पनि आउनुपर्छ एकचोटि।
ल
ल म बिर्सिहाल्छु। अँ
मै झन् बिर्सिन्छु होला बोल्दा बोल्दा, यहाँ बोल्दा बोल्दा के बोलिरहेको थियो नै याद हुँदैन।
ठिकै छ।
अनि त्यो कन्सल्टेन्सीमा गएर चाहिँ बुझ्दाखेरि त्यहाँको दाइले चाहिँ मलाई कन्सल्ट गर्दाखेरि भन्नुभएको थियो कि मलाई इफ मलाई पिआर लिन मन छ यहीँ बसेर भने चाहिँ जब चाहिँ चेन्ज गर्नुपर्छ भाइ भन्यो कि। अब जुन छ अहिले त्यो हुँदैन, तिमी चाहिँ यो दुइटा फिल्ड भनेर एउटा चाहिँ कन्स्ट्रक्सन, अर्को चाहिँ मेडिकलकोमा। अब पढेर गर्नेमा त मेडिकल त अब अफकोर्स पढ्नै पर्छ नि त, अनि सबभन्दा इजिएस्ट भनेको पिएसडब्लु भन्नुभएको थियो। अनि कन्स्ट्रक्सनमा नि खोजेको मैले है, कन्स्ट्रक्सनमा नि अब त्यो एक्सपिरियन्स बिना लिँदैन भन्यो। अनि मैले चिनेकोहरू मेरो कामको फिलिपिनो साथीहरूदेखि लिएर सबैलाई भनेको हो, तर त्यही मेन त अब एक्सपिरियन्स बिना त झ्याउै हुन्छ टाइपको भन्यो। अनि अब आफै गर्ने भनेपछि पढ्नु पऱ्यो, पढ्नलाई अनि त्यही सजिलो भनेको पिएसडब्लु भनेर लिनु लाग्यो।
त्यो कुरामा है के अरे के भन् त्यो के अरे कन्सल्टेन्सीको कुरामा है तिम्रो स्पोन्सर छ कि छैन कन्सल्टेन्सीहरूसँग?
स्पोन्सर मतलब
तिमीलाई कुनै कन्सल्टेन्सी स्पोन्सर गरेको छ कि छैन?
स्पोन्सर भन्दा नि बरु उहाँहरूको लागि चाहिँ प्रमोसन गरेको छु मैले, प्रमोसनल भिडियो बनाएको छु।
ए, अहिले कन्ट्र्याक्टमा हो कि के हो, कस्तो? ए, ठिकै छ, ल ल, त्यसो ठिकै छ।
कन्ट्र्याक्टमा होइन, उनीहरूको लागि चाहिँ एउटा दुईवटा भिडियो बनाउनु।
मैले चाहिँ के ए होइन, ठिकै छ, त्यसो चाहिँ जे भन्दा पनि भयो।
हजुर।
कन्ट्र्याक्ट चाहिँ तिम्रो छ भने चाहिँ केही नभनौँ भनेर। कन्सल्टेन्सीको बारे तिमीलाई कन्सल्टेन्सीको चाहिँ कस्तो लाग्छ?
छैन छैन, त्यस्तो कन्ट्र्याक्ट।
अनेस्ट ओपिनियन, लाइक स्क्याम हो जस्तो कि लाग्छ कि बेनिफिसियल नै छ जस्तो लाग्छ?
अब कन्सल्टेन्सी म आएको पनि कन्सल्टेन्सीले नै सबै गर्दै थियो नि त म आउने बेला, तर कतिको थाहा पनि पाएको छु। हजुरको पनि क्या आफै अप्लाई गर्नुभयो भन्ने होइन कति उसहरूमा।
अँ, मैले त आफै एप्लाई गरेको।
अब त्यो आफूलाई खासै आइडिया छैन यो बारेमा, अनि एक्सपिरियन्स मान्छेहरूले गरेकोमा चाहिँ अलिकति हुन्छ नि त। अब भिजा भनेको कुरा झ्याप्पै जसैको नि आउँदैन नि त, कहिलेकाहीँ भाग्यले गर्दा नि आउन सक्छ नआउन पनि सक्छ, तर कहिलेकाहीँ चाहिँ अब गरेको प्रोसेसमा केही मिस्टेक, अलिकति मिस्टेक भयो भने नि आउँदैन नि त। त्यही भएर चाहिँ 100% राम्रै गर्छु भनेर चाहिँ अब एक्सपिरियन्स मान्छेलाई गराउन छ भने कन्सल्टेन्सीमा गएकै राम्रो, नत्र आफै गर्छु भनेर गरेको नि सक्छ भने गरेको राम्रो। मेरो चाहिँ अब मलाई चाहिँ खासै केही आइडिया थिएन यस्तो बारेमा, म त खासमा विदेश आउँछु भनेर कहिले पनि सोचेको थिएन, अनि अब गर्दाखेरि गरिहाल्यो। मैले यहाँ आएर पनि ग्रेजुएसनमा आमा बाबा बोलाउनलाई नि कन्सल्टेन्सी दुईवटा डिफ्रेन्टमा गरेँ, तर दुइटैबाट भएन नि।
तिम्रो भनेको थियो लास्ट टाइम। मलाई चाहिँ किन किन यार कन्सल्टेन्सी चाहिँ स्क्यामै लाग्छ क्या। अब त्यहाँ नेपाल बसेर मान्छेहरूले भिजा इन्टरभ्यू सिकाइरहन्छ। मलाई चाहिँ युएस बेस होइन, युएस जाने बेला चाहिँ त्यहाँ बसेर कहिले इन्टरभ्यू नदिएको मान्छेले तिमीलाई इन्टरभ्यू दिन सिकाइरहेछ क्या, हुन्छ नि।
हजुर
त्यो मलाई त्यो सोचेर नै मलाई यसो नि हुन्छ भइरहेको एकछिन त। अब इन्टरभ्यू अब अनेस्ट मैले भन्ने चाहिँ अहिले सपोज कतिजनाले यो सप्लाई गरेर होला, मैले नि त्यही अब फर्स्ट टाइममा चाहिँ यो कन्सल्टेन्सीबाट गरेको थिएँ होइन, तिनीहरूले मेरो माइन्डसेट कस्तो बनाइदियो क्या ब्रो, त्यो हुन्छ नि अब क्वेसनै तिनीहरूले मलाई रटाएर होइन, एउटा आन्सर क्वेसन यता माथि भयो कि पुरा आन्सरै त्यो फ्लङ्क हुने क्या, नर्भसै हुने टाइप होइन।
हजुर
प्लस अब उनीहरूले राम्रोसँग त्यो भन्दा पनि नभन्ने क्या, कुन कलेजमा अब कति के छ यताउता होइन, सिधै अब जुन पायो त्यहीमा छिराइदिइहाल्ने क्या फर्स्टमै, किनकि उनीहरूले पनि कोटाजहरू हुँदो रहेछ पर स्टुडेन्ट, अब के अब कमिसन पाउँछ जस्तो लाग्यो।
हजुर
तर सकेसम्म म चाहिँ के भन्छु, इन केस अब कोही क्यानाडा अब आइडिया नै छैन नि त, कन्सल्टेन्सी नै छ हौ, तर अब लाइक हल्का बुझेर आफैले गर्न सक्छ भने चाहिँ बेस्ट आफैले गरेको हो, किनभने आफूलाई नलेज हुन्छ क्या, अब यता गए राम्रो हुन्छ कि नभए अब लाइक त्यो पनि गाह्रो हुन्छ भने बेस्ट अब को छ, अब सपोज तिमीलाई अब क्यानाडा आउनु मन छ अरे, अब अभिषेक ब्रोलाई डिएम गर्दा नि हुन्छ कहाँ आउँदा कस्तो हुन्छ, किनकि उसले भोगेछ नि त सबै होइन, उसलाई थाहा हुन्छ कता बस्दा राम्रो हुन्छ, कता काम गर्दा राम्रो हुन्छ, कुन कलेज जाँदा राम्रो हुन्छ, कुन डिग्री पढ्दा अब लाइक आफूलाई बेनिफिसियल हुन्छ लास्टमा भनेर, हो कि त?
हजुर। म चाहिँ तर मलाई आउँथ्यो पनि पहिला, म सुरुमा आउँदाखेरि नै कतिले सोध्थ्यो नि कसरी गर्यो, कहाँबाट गर्यो, अनि कतिले सोध्नुहुन्छ अरू अरू फिल्डको के, म त हस्पिटालिटी हो नि, अब उनीहरू चाहिँ म यसमा आउनु लागेको कस्तो छ त्यो त मलाई थाहा छैन नि त फेरि। तर अनि कन्सल्टेन्सीहरूकोले चाहिँ अब सबैको हेरिरहेको हुन्छ नि त। मेरो चाहिँ एक्सपिरियन्स राम्रै थियो कन्सल्टेन्सीसँग म आउनेवाला चाहिँ, अनि त्यही भएर चाहिँ मैले चाहिँ सजेस्ट त्यही गर्थेँ, कन्सल्टेन्सीमा गएर बुझ्दा झन् बेटर होला, किनभने उनीहरू पहिलेदेखि काम त्यसमा गरिरहेको मान्छे, उनीहरू अपडेटेड पनि छ भने चाहिँ। तर कतिको मैले भेटेँ दाइ होइन, मेरो साथीहरू पनि कन्सल्टेन्सीमा जान्छ अनि होल चाहिँ उनीहरूलाई नै ऊ छोडिदिने के, लाइक तिमीहरूले गरिदेऊ मेरो जसरी, अनि जेमा पठाछ त्यहीमा आछ, यहाँ आएर ल मलाई त कन्सल्टेन्सीले गर्दा म डुबे टाइपको कुराहरू गर्छ नि त। तर त्यो मेरो गर्ने बेला चाहिँ कलेज म आफैले चुज गरेको हो, मैले आफैले रिसर्च गरेँ, उनीहरूले मलाई अप्सन दियो या भन्यो, तर हेरेर मैले भन्न चाहिँ उनीहरूलाई भनेँ नि त योमा गर्छु म। अनि मैले दुईवटा कलेज अप्लाई गरेको थिएँ यहाँ आउने बेला, तर दुइटैको अफर लेटर मगाएर कम्पेयर गरेर आफूले बुझेर मैले सेन्टेनियल चुज गरेँ। तर मेरो साथीहरू थियो कि यहाँ आयो अनि मेरो कलेज त यस्तो रहेछ भने होइन, मेरोसँग कम्पेयर गर्दाखेरि के, किनभने सेन्टेनियलको चाहिँ फेसिलिटीहरू मलाई एकदम राम्रो लागेको थियो, झन् हस्पिटालिटीको लागि चाहिँ एकदम राम्रो लाग्यो। अनि त्यो भन्दाखेरि चाहिँ ए हाम्रो त झन् कलेजको त बिल्डिङ पनि छैन भन्छ कोहीले है, त्यो कन्सल्टेन्सी जस्तै नै कि उता नेपालमा हुन्छ नि आइल्स पढ्ने कन्सल्टेन्सीहरू, त्यस्तो टाइपको छ हाम्रो कलेज यस्तो यस्तो भन्थ्यो। अनि तिमीहरूले केही पनि थाहा थिएन र यहाँ आउनुभन्दा अगाडि कलेज कस्तो छ, के के पढाउँछ अनि त अह कन्सल्टेन्सीले यो भनेको थियो अनि म त यसमै आएको टाइपको भन्थ्यो कि। त्यो त अब त्यो त उनीहरूकै गल्ती भएन र।
त्यस्तो पनि हो। अनि लाइक अहिले यो मेन रिजन पनि इन्टरनेसनल स्टुडेन्ट धेरै भएर डिपोर्ट गरेर आएको पनि कति धेरै कन्सल्टेन्सी त लाइक अब फेक पेपर बनाएर पठाइदिँदो रहेछ नि त, नेपालको मेनली नभए पनि इन्डियाबाट चाहिँ।
हजुर।
अनि यहाँ मान्छेहरू प्रोटेस्ट गरेर बसिरहेको छ, यो भएन त्यो भएन भनेर बाटोभरि होइन। अनि मेन चाहिँ त्यो भएर पनि हो। तर अब त्यो आफूलाई अब टु इच their own होइन, कसलाई अब कस्तो कस्तो एक्सपिरियन्स हुन्छ। अब तिमीलाई अर्कै भयो राम्रो भयो तिमीलाई जे होस् होइन, मलाई राम्रो भएको छैन त्यसैले मैले सिधै भन्दै होइन।
हजुर।
अनि के कुरा गरेको थियो अरू?
मेरो स्टार्टिङमा चाहिँ म आइल्स चाहिँ छुट्टै कन्सल्टेन्सीमा पढेको थिएँ, नाम चाहिँ नलिउँ त्यसको होइन, पोखराको एउटा। अनि उनीहरूले चाहिँ मेरो आइल्सको रिपोर्ट कार्ड लियो, किनभने मैले एक्जाम पनि उनीहरूले भरेको थियो कि मेरो फर्म त्यो आइल्सको एक्जामको लागि। अनि उनीहरूले पायो मेरो रिपोर्ट कार्ड, पछि काठमाडौँबाट ल्याउने सबै गरिदियो। अनि उनीहरूकैबाट अप्लाई गर्दैन भनेर हो कि सायद दिनै मानेको थिएन क्या, गएर झगडा गरेर अनि बल्ल दिएको नि त अनि रिपोर्ट कार्ड।
ठिकै छ, अर्कै कुरा गरौँ यार। ब्रो तिमी डान्स गर्न कस्तो सिकेको हो?
सिकेको त
के लाइक के बच्चादेखि हो कि कस्तो?
हजुर बच्चैदेखि होला। मेरो चाहिँ बाबा प्रोफेसनल डान्सर म्युजिसियन हुनुहुन्थ्यो पहिला, सिङ पनि गर्नुहुन्छ, सो जिन्समै आयो होला।
ओ
मम्मी पनि नाच्नुहुन्छ, दिदी पनि नाच्नुहुन्छ,
हजुर। अनि तिमी त झन्
अनि म पनि नाचिदिन्छु।
अनि दामी नाच्दो रहेछ यार। मलाई चाहिँ होइन डान्स भनेपछि मलाई त्यो हुन्छ कि मैले लास्ट टाइम नाचेको भनेको ग्रेड 3मा होला होइन। मलाई चाहिँ यो डान्स नाच्नुपर्छ भनेर मलाई त बिहा गर्न पनि मन छैन ब्रो होइन। त्यो हुन्छ नि त्यो बिहामा जसले पनि नाच्दो रहेछ आजकल, ग्रुम र ब्राइड अरू के के हुन्छ नि हो।
हजुर
म त्यो सोचेर बिहा नै गर्नु मन छैन। अनि अर्को मैले त्यो अस्ति भिडियोहरू हेरिरहेको थिएँ क्या, खतरा नाचिदिँदो रहेछ यार।
हजुर।
कति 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 ट्रेन गर्छ लाइक I mean त्यो भिडियो रेकर्ड गर्नु अगाडि कस्तो लाइक के छ रिचुअल्स प्र्याक्टिस गरेर?
होइन, मैले चाहिँ मैले गर्ने डान्सहरू चाहिँ लाइक नर्मलवाला हुन्छ नि त, बेसिकवाला, जस्तो हिपहप या बिबोइङ त्यस्तो मलाई गर्न चाहिँ मन लाग्छ, सिक्न मन थियो पहिला, तर कहिले पनि सिकेन। तर कल्चरलवाला चाहिँ स्कुलदेखि नै प्रोग्रामहरूमा नाच्थेँ कि, ग्रुप डान्सहरूदेखि लिएर अनि ट्यालेन्ट सोहरूमा चाहिँ सोलो पर्फर्मेन्स चाहिँ मेरो 4 क्लास हुँदादेखि मैले स्टार्ट गरेको। मेरो त्यतिखेर गुरु चाहिँ मेरो आजी, आजी भनेको थाहै हजुरलाई?
थाहा छैन नाम होला नि ठानेको म त।
आजी ए हामीहरूमा चाहिँ सानो आमालाई आजी भन्छ कि, मम्मीको बहिनी।
ए ए
मेरो आजी पनि डान्सर हो, अनि उहाँले सिकाउनु भएको थियो। She is also dance teacher उहाँ स्कुलहरूमा पोखरामा। अनि आजीले चाहिँ मलाई 4, 5, 6, 7 म एभ्री ट्यालेन्ट सोमा भाग लिन्थ्यो, अनि म फर्स्ट नै हुन्थेँ फेरि। अनि त्यसरी नै मेरो चाहिँ डान्स गर्ने स्टार्ट भयो। टिकटकमा चाहिँ अब त्यही हेरिराख्दाखेरि स्टेपहरू खासै त्यस्तो गाह्रो गर्दैन नि त आजकल टिकटकहरूमा, हेर्दा हेर्दा अनि त्यो दिमागमा टिप्छ कि आफै, अनि आफूले पनि हल्का हल्का इम्प्रोभाइज गरेर नाच्दाखेरि आइहाल्छ। अनि त्यही हो, म त कहिलेकाहीँ त प्र्याक्टिस गर्छु भनेर राख्छु, खिच्छु, अनि राम्रो लाग्यो भने अपलोड गर्छु, त्यही हो। त्यस्तो प्रोसेसै त्यो हो, खासै टाइम लाग्दैन।
अनि तिमी अरू त्यो हिमालयन फेस्टहरूमा नि डान्स गरेर रहेछ नि होइन?
ए हजुर
त्यति बेला चाहिँ लाइक अब अस्ति हिमालयन फेस्टमा पनि गएको थिएँ, तिमी आएर न लास्ट this इयरको थियो कि छैन? त्यस यति धेरै क्राउड थियो, त्यो क्राउड फेस गर्न डर लाग्दैन डान्स गर्नु हुँदैन?
थियो। मलाई त झन् रमाइलो लाग्छ, मलाई स्टेजमा रमाइलो लाग्छ।
ह्या
खै त्यो नर्भसनेस त हुन्छ, तर सुरु भएपछि चाहिँ रमाइलो लाग्छ, अनि एकछिन भ्याएपछि फेरि त्यो मोमेन्ट लिभ गर्न पाए हुन्थ्यो जस्तो हुन्छ कि। मलाई त खोइ सायद त्यो बानी परेको हो कि क्यामेराहरू हो कि,
नाचे नाचे गर्थ्यो नेक्स्ट इयर नेक्स्टको बिहानदेखि रातसम्म है, दामी हुन्थ्यो होला।
त्यस्तो त होइन, तर
साँच्ची यार मलाई त डरै लाग्छ यार त्यस्तो अगाडि त्यो स्टेज फ्राइट भएर नि होला, स्टेजमा जान त त्यो डर लाग्छ, नाच्नु त टाढेको कुरा होइन।
हजुर
तर सही यार। अर्को के गर्छ ट्यालेन्ट के छ अरू? तिमी सिङ गर्दैन
हल्का मतलब सिङ अलिअलि गर्छु सावरमा, अनि प्लस हल्का गिटार बजाएर अलिअलि।
कि सावरमा हो क्या? ए गाइँदैन त एक राउन्ड नाटेको थिएन।
त्यस्तो सुन्ने आवाज त छैन, तर अलिअलि साथीहरूसँग त्यो हुन्छ नि ज्यामिङ गर्ने टाइपको।
तिम्रो युट्युबको चाहिँ दामी रहेछ होइन, युट्युबको चाहिँ चलिरहेको। युट्युबमा चाहिँ अनि तिम्रो कसरी स्टार्ट भयो ब्रो?
स्टार्ट चाहिँ मैले दाइ खासमा मेरो इन्ट्रेस्ट चाहिँ स्किट्सहरूतिर थियो पहिलेबाट। अनि मैले जब हाम्रो त्यो 10देखि 11मा जाने टाइममा बिचमा ग्याप हुन्छ नि, ब्रिज कोर्स पढ्नेदेखि त्यो गर्ने बेला चाहिँ स्केचहरू बनाउँथेँ कि अलिअलि। अनि त्यतिखेर मेरो खासै केही पनि थिएन, म यो सोसियल मिडिया भन्नेमा थिएन थिएन। इन्स्टाग्राममा भर्खर स्टार्ट गरेको थिएँ अनि चिनेको चिनेको मान्छे हुन्थ्यो, अनि त्यहाँ चाहिँ पोस्ट गर्थेँ। अहिले चाहिँ सबै हिडनमा छ मेरो। त्यस्तो धेरै पनि बनाउँथेन, तर जे जे बन्छ सबै लुकाएर राखेको छु। अनि स्केचहरू बनाउन मन लाग्थ्यो। अनि
तिमी लास्टै लुकाउँदो रहेछ यार मान्छे, जे पनि लुकाउँदो रहेछ कुरा।
हजुर होइन, कति कुराहरू हुन्छ नि त, अब सबैलाई नदेखाऊँ भन्ने टाइपको। अनि त्यही, अनि स्टार्टिङ चाहिँ स्केच गर्छु भनेर स्टार्ट भयो। 2020 जनवरी 31मा चाहिँ च्यानल क्रिएट गरेँ। अनि मलाई चाहिँ स्टार्ट गऱ्यो भने अलिकति बेसिक तरिकाले होइन, हल्का डिफ्रेन्ट केही गरेर गरौँ न त भन्ने भएको थियो। अनि श्रृङ्खला खतिवडाबाट चाहिँ म एकदम इन्सपायर्ड भएको थिएँ त्यतिखेर। इन्ट्रोडक्सन भिडियो बनाउन मन लाग्थ्यो युट्युबको, अनि हजुरले त हेर्नु भएको छैन होला है।
छैन तर
त्यो मेरो फर्स्ट भिडियो त्यो इन्ट्रोडक्सन भिडियो छ क्या
तिम्रो भनेको कि श्रृङ्खलाको भनेको?
मेरो।
ए हेरेछैन नि।
तर मैले त्यो बनाएको चाहिँ दिदीबाट इन्सपायर्ड भएको थिएँ।
ए
अनि तर हल्का बिचमा चाहिँ फनी छ त्यो गरेर चाहिँ बनाउन थालेको थिएँ। अनि सबैबाट पोजिटिभ रेस्पोन्स नै आउनु थाल्यो। अनि स्केचमा चाहिँ आउन थालेन क्या फेरि। स्केच एउटा दुइटा हाल्थ्यो तर खासै भ्युज नआउने। अनि भ्युज भनेको फेरि खाने मुकबाङमा अनि त्यसै कन्ट्रोभर्सियल टपिकहरूमा बनायो भने, अलिकति ट्रेन्डी कुराहरूमा बनायो भने आउनु थाल्यो। त्यही भएर चाहिँ त्यतातिर बढी लाग्यो, स्केचलाई छोडिदियो। जे कुरा सोचेर स्टार्ट गरेको थिएँ त्यतातिर छोडेर भ्लगिङतिर, अनि जे सजिलो हुन्छ नि आफूलाई अब खिच्ने बित्तिकै हाल्न। अब युट्युबमा त त्यही कन्सिस्टेन्ट हुन गाह्रो हुन्छ भिडियो अपलोड गरिराख्न, अनि जेतिर सजिलो हुन्छ त्यतिर लाग्दा लाग्दा भ्लगिङ भइगयो। अनि साथीहरू पनि त्यही त्यही बन्दै गयो।
अहिलेको कति लाइक टाइम दिइरहेछ त युट्युबलाई?
खासै छैन दाइ अहिले आजकै कुरा गर्ने भए मेरो लास्ट भिडियो सायद एक महिना भयो होला हालेको, एक महिना बढी भइसक्यो।
त्यही काम कलेजले गरेर गाह्रै छ है कन्सिस्टेन्ट हुनु चाहिँ।
हजुर, एडिट गर्न त्यो एनर्जी नै आउँदैन कि कहिलेकाहीँ।
घर कति बजी पुग्छ कामबाट तिमी?
मेरो त एकदमै सधैँ डिफ्रेन्ट हुन्छ सिफ्ट अनुसार, कहिले बिहानको सिफ्ट हुन्छ, कहिले दिउँसो, कहिले राति। त्यही भएर
अहिले युट्युबमा आउने नयाँ मान्छेहरूलाई चाहिँ के एडभाइस?
सबैले त्यही भन्छ कन्सिस्टेन्ट हुनु भनेर।
अरू केही नयाँ भन न। यो त मलाई लास्ट टाइम सजन दाइले पनि भनेको थियो कन्सिस्टेन्ट हुनुपर्छ भनेर, तर त्यो बाहेक
ओरिजिनालिटी राख्नु भन्छ आफ्नो चाहिँ कि अरूलाई कपी गरेर सेम त्यस्तै बनाउनु पर्दैन, तर ट्रेन्डलाई चाहिँ मान्छेहरूले भन्छ ट्रेन्ड फलो गर्दिनँ म आफ्नै डिफ्रेन्ट लिएर आउँछु भन्छ नि। ट्रेन्डलाई लिएर पनि आफ्नो पनि हल्का इम्प्रोभाइज गरेर कन्टेन्टहरू निकाल्यो भने चाहिँ चल्छ। अनि प्लस त्यसमा कन्सिस्टेन्सी नै हुनु पऱ्यो।
तिमीलाई के गर्न मन छ युट्युबमा एज इन लाइक तिमीले सोचेछ तर गर्न पाएछैन, तर लाइक म पछि यो गरौँ न भनेर सोचिरहेको कुराहरू as a content wise,
त्यस्तरी त सोचेको छैन दाइ मैले अहिले।
like travel vlogs भयो एउटा चाहिँ
मलाई पोडकास्ट नै गर्न मन थियो नि, त्यो हेडफोनै लगाएर यसरी नै कि सेटअप पुरा गरेर मलाई।
गर्दा हुन्छ त, प्रोडक्सन हामी गरिदिन्छ।
तर त्यही हो, म चाहिँ फेरि त्यो एकछिनलाई आउँछ दिमागमा अनि सोच्यो भने चाहिँ म फेरि धेरै बोल्दा बोल्दा पनि त्यो खासै केही कुरै आउँदैन होला, बोल्नै जान्दिनँ जस्तो लागेर अनि त्यो पनि काम छैन जस्तो लाग्छ फेरि।
हो त तिमीहरू लाइक एज I mean घरमा बस्ने अलि लाइक फ्रेन्ड्सहरू छ नि होइन, फ्रेन्ड्सहरूसँग गर्दा हुन्छ नि त।
छ।
प्लस होइन तिम्रो अलरेडी फेस I mean युट्युबमा पनि रिच अलरेडी छ, सो लाइक केही कन्टेन्ट वाइज भयो भने अब लाइक गेस्ट ल्याइरहनु पर्दैन नि, लाइक आफै लाइक साथीहरू साथीहरू विकली गऱ्यो हुन्छ नि, विकली अब लाइक विकली पडकास्ट टाइप, अब केही न केही विक कस्तो भयो, अब तिमीहरू एभ्री टाइम त बोल्दैन होला घरमा पनि होइन, अब लाइक त्यो सब भेट्दा पनि भेट्दैन होला, सबैको कामै हुन्छ होला के कसको के हुन्छ होइन, भेट्न पनि गाह्रो हुन्छ।
हजुर हजुर
त्यही कुरामा चाहिँ लाइक अब लाइक विकली सबैजना बसेर चाहिँ रेकर्ड गरेर, क्यामेरा त तिम्रो क्यामेरा साई त छैन तिमीहरू पनि कोही पनि जस्तो लाग्यो होइन, अब त्यही साइडमा बसेर लाइक रेकर्ड मात्रै गरेर त्यो हेडफोनै चाहिन्छ भन्ने पनि छैन, अब नर्मल माइक राखेर पनि अब इजी एडिट गर्न हुन सक्ने यस्तो गऱ्यो भने चाहिँ लाइक यो गऱ्यो भने चाहिँ पोस्ट प्रोडक्सन अति नै गाह्रो छ क्या, त्यो एडिट गर्न यताउता होइन, अन्त कस्तो गाह्रै छ एडिट गर्न पनि, फेरि त्यो थम्नेल यताउता के के बनाउँदा नि दिमाग खराब हुन्छ क्या।
हजुर
त्यही भएर लाइक इजी के गर्दा हुन्छ पोडकास्ट गर्ने भने स्टार्ट गरिदियो क्या, बेस्ट हो। Doesn't have to be like तिमीहरू नयाँ गेस्ट ल्याएर तिमीहरू साथी साथी आफै कुरा गर्ने, त्यहाँबाट फनी फनी कुरा निस्किन्छ क्या, त्यो चाहिँ लाइक स्योर हो। तिम्रो फेरि अनटोल्ड स्टोरीहरू टन्नै रहेछ नि, बिस्तारै बिस्तारै सबै निकाल्दा हुन्छ। अनि के छ ब्रो अरू नयाँ प्लान्सहरू?
अहिलेको लागि त केही छैन दाइ प्लान्स।
आजको लागि के प्लान छ त?
आजको दिनको लागि, आजको लागि त यसकै लागि थियो। अब भरे गएर फाइनली कति पछि भिडियो हाल्दैछु म युट्युबमा मेरो, त्यो पनि अझ न्यु इयरको सेलिब्रेसन भ्लग, त्यसको लागि चाहिँ थम्बनेल बनाउनु छ मैले।
ए चाहिन्छ भने चाहिँ भन, थम्बनेल म बनाइदिन्छु। के हो भर्खर कति बज्यो यार?
5:18।
मलाई के के कुराहरू छ भने दिमागमा चाहिँ सोचेर आएको थिएँ, मैले बिर्सेँ यार, लेख्नुपर्ने रहेछ। तर ठिकै छ, तिमी मुभी हेर्छ नेपाली?
खासै नेपालीहरू ठिकै, त्यस्तो खासै म मुभी पर्सन नै होइन, तर हेऱ्यो भने चाहिँ त्यो एकदम हाइपमा आएकोहरू हुन्छ नि, सबैले हेऱ्यो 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 भन्ने टाइपको के, त्योहरू हेर्छु। अनि त्यही हो, खासै हेरेँ छैन।
तिमीलाई नेपाली मुभी कस्तो लाग्छ अनेस्टली?
अहिले रिसेन्टकोहरू चाहिँ राम्रो लाग्छ। बट
तर होइन, मैले सोचेँ किनभने तिमी कहिले सोचेछौ म एक्टर बन्छु भनेर? कि म एक्टिङ गर्छु क्यामेरा छैन? तिमी अस्ति लाइक म हामी त्यो म्युजिक भिडियो खिच्दा पनि मैले यसो अब्जर्भ गरिरहेको थिएँ कि तिमीलाई निकितालाई भयो होइन, अनि तिम्रो कस्तो त्यो शाहरुख खान टाइप बिहेभियर रहेछ क्या क्यामेरा अगाडि चाहिँ।
हजुर मेरो कसरी
कस्तो लाइक मैले भन्न चाहिँ किनभने शाहरुख खान पनि कस्तो टाइपको एक्टर हो, उसलाई रिटेक गर्नुपर्छ क्या जबसम्म सिन पर्फेक्ट हुँदैन, गरे गरे। मैले अब्जर्भ गरिरहेको थिएँ तिमीलाई पनि, लाइक तिमीलाई जबसम्म पर्फेक्ट लाग्दैन सिन तिमी रिटेक गरे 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 चाहिँ मलाई चाहिँ केटाले चाहिँ गर्छ जस्तो लाग्यो भइरहेको थियो होइन। अनि त्यही भएर लाइक यसो हल्का।
मलाई चाहिँ मेरो हजुरलाई मैले भनेको थिएँ, म लाइक ब्याक नेपालमा चाहिँ हामी फिल्मको सुट गर्दै थियो, त्यो फिल्म चाहिँ आएन कहिले नि। म र मेरो साथी मुस्कान भन्ने छ, अनि ऊ र मलाई लिएर चाहिँ एउटा सुरुमा चाहिँ त्यो वेब सिरिज जस्तो बनाउने कुरा थियो, बट त्यसलाई चाहिँ मुभीमा चेन्ज गरिदिनु भयो थियो दाइहरूले। अनि त्यतिखेर नै हो कि मैले त्यो सबै सिकेँ नि अब त्यत्रो भरि एक्सपिरियन्समा चाहिँ। अनि त्यही गर्दा चाहिँ थाहा पाएको कि अब टेकहरू चाहिँ लिइराखेकै राम्रो, जति धेरै भयो हुन्छ नि पछि ठ्याक्क अब कुन राम्रो भएछ त्यो हाल्नलाई सजिलो हुन्छ भनेर कि। हाम्रो चाहिँ यहाँ कस्तो छिटो भएको थियो नि त, अनि कति रसमा भयो जस्तो फिल भएको थियो कि मलाई। अनि ल राम्रो भएछ र जस्तो, अनि फेरि किन लास्टमा फेरि स्क्रिनमा देखिने हामी हो, अनि अलिकति बिग्रेको छ भने कमेन्ट जज पाउने हामीले हो, त्यही भएर गर्दा चाहिँ जे होस् गरेपछि राम्रै गरौँ भन्ने सोच नै भएको थियो। अनि त्यही भएर नि।
ओके, त्यही कुरा गर्दैछ, त्यही कुरामा जम्प हानिहाल्छौँ। तिमीलाई कस्तो लाग्यो लाइक एक्चुअल बिगिनिङदेखि नै? किन हामीले भन्दा नि मैले चाहिँ कहिले पनि इन्भल्भ भएको थिएन म्युजिक भिडियोमा, फर्स्ट टाइम हो।
हजुर
अनि दाइ चाहिँ इन्भल्भ पहिलादेखि छ होइन, जे होस् आइडिया छ।
हजुर
मलाई केही आइडिया थिएन होइन, जे होस् मलाई ल म चाहिँ भइसकेको थिएँ कि ल म डाइरेक्ट गर्छु भनेर बसिरहेको थिएँ।
हजुर
त्यसपछि ल स्क्रिन प्ले लेख अरे, म त के दिमागमा हल्का दिमागमा आएको चाहिँ थियो आइडिया यताउता, स्क्रिन प्ले लेख अरे, के अरे केही लेखेको छैन, सुट गरिदिने गरिदिउँ, को छ ब्रो रेडी छ अरे, अभिषेक ब्रो रेडी छ अरे।
हजुर
अनि त्यो पछि त ल हुन्छ नि अब सुट एक दिनमा फेरि मेन झ्याउ चाहिँ तिमीहरू कहाँ कहाँ बस्दो रहेछ क्या होइन, ऊ एउटा स्कारबोरो एउटा त अशोभा अरे, मेन त त्यो लिन जान आउँदैन सुट टाइम भन्दा त त्यहीँ बेसी जाँदो रहेछ क्या।
हजुर अँ
अनि अनेस्टली चाहिँ तिमीलाई चाहिँ कस्तो लाग्यो होल डेको सुट वाइज चाहिँ?
मेरो एक्सपिरियन्स तपाईँहरूसँग गरेको कि कस्तो?
हामीसँग गरेको अनेस्टली भन अन्त।
रमाइलो त रमाइलो रमाइलो त रमाइलो थियो। मेरो नि फर्स्ट टाइम अब क्यानाडा आइसी यस्तोवाला, किनभने अब नेपालमा त गरेको हो, बट यहाँ त कस्तो एक्सट्रिम लेभलकै योभन्दा नि बढी मान्छेहरूले उस गर्छ, तर हामी त चिसोमा अति चिसोमा नि खपेर त्यो गरेर भिडियोमै देखियो रहेछ नि है, देख्नु थियो नाक रातै भएर कस्तो त्यो खत्रै चिसो नै भएर त्यो निकितालाई त झन् कस्तो त्यो अनकम्फर्टेबल जस्तो देखिगएको कि झन् त्यो हामीले रियाक्सन भिडियो नि बनाएको छौँ कि यसको, होइन होइन मेरो त्यो त मेरो साथीहरूको, हाम्रो त आएकै छैन।
नाक रातो भएर है। ए मैले हेरेको थिएँ। ए तिमीले आफ्नै बनाएछ?
म अनि मेरो घरको साथी दाइ दिदीहरू र भाइ बसेर बनाएको छौँ।
ए
त्यतिखेर दिदीहरूले पनि भन्थ्यो कि ऊ के अरे अनकम्फर्टेबल फिल भएको र भन्थ्यो। त्यस्तो त होइन, त्यो जाडो भएर चाहिँ अलिकति यस्तो देखेर त्यस्तो देख्यो होला भिडियोमा। जस एक्सपिरियन्स चाहिँ राम्रो थियो। अब एउटा चाहिँ यसलाई जता पनि सुट भनेपछि अलिकति टाइम भनेको भन्दा ढिलै सुरु हुन्छ जस्तो लाग्यो।
नेपाली टाइममै छ। अझ भन न के के छ हामी इम्प्रुभ गर्ने वाले।
अनि त्यो मेन भिडियो त अनि स्टोरी त हजुरले भनेअनुसार त केही पनि थिएन त।
हो त्यो चाहिँ के भयो,
हो, यहाँ चाहिँ अनि कस्तो हामीलाई नराम्रो लागेको भन्छु है यो चाहिँ म, किनभने हजुरहरूले हामीलाई सुनाउँदाखेरि अब जुन स्टोरी सुनायो हामी त त्यस्तै एक्सपेक्ट गरिरहेको थियो नि त, तर भिडियो आउँदाखेरि त स्क्रिन टाइम नै खै कता हो कता हो जस्तो भयो नि त हाम्रो।
भन्दा हुन्छ।
अनि ल त्यो त ठिकै छ कि, तर स्टोरी पनि छैन। स्टोरी त केटी केटा यसरी आउने थियो, त्यो कति धेरै के के थियो नि त, तर भिडियोमा त क्लिप क्लिप झ्याप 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 आउने टाइपको, अनि बिचमा ऱ्याप छ, त्यो छ।
भन न के के छ अरू?
त्यही त नि, त्यो हुन त नि अलिक खोइ के हो जस्तो भयो नि त। अनि मतलब हामीले स्टोरी सुनेको अर्को, तर फाइनल प्रडक्ट त कता हो कता अर्कै डिफ्रेन्ट छ जस्तो भयो। त्यसमा के भन्नुहुन्छ हजुरले?
म रेडी गर्दैछु। सो हाम्रो डिफेन्समा के हो भने हाम्रो तिनवटा स्टोरी लाइन थियो है।
अँ
हामीले तिमीलाई भनेको थियो जब जब हामी फेस टाइम गरिरहेको थियो, हामी कलमा पनि भनेको थियो कि मेरो स्टोरी लाइन अर्कै थियो, दाइको स्टोरी लाइन अर्कै थियो, अनि दुईजनाले कम्बाइन गरेर अर्कै स्टोरी बनाएको थियो होइन।
अँ अँ अँ
गर्न खोजेको चाहिँ मेरोवाला थियो होइन, तर के भयो भन्दाखेरि चाहिँ सुटिङ टाइम पुगेन क्या। एक दिनमा सुट रे, पछि फेरि हामी चाहिँ फ्लेक्सिबल नै थियो लाइक सुट गर्ने पनि। अब तिमीहरूको पनि हामीले चाहिँ पहिला नै सुट गर्ने भन्दा अगाडि नै सुटको डेट फिक्स गरेको थियो क्या। हामी ल फेब्रुअरी 14मा झार्ने हो झार्ने जसरी भए पनि जेसुकै खिचोस् झार्ने हो।
अँ
फेब्रुअरी 14 चाहिँ डेडलाइन नै बनाएर गरेको हामीले काम पनि।
हजुर।
प्लस के भयो सुट गर्ने भनेको, अनि त्यसपछि अब तिमीहरूको फेरि लोकेसन टाढा भयो के के भयो होइन यताउता, अनि त्यो माथि पनि अब एक दिनमै भ्याउने रे।
अँ
हामीले चाहिँ सोचेको थियो लाइक अब ल मिल्छ भने 2 दिन बसेर अब लाइक सबैजना एयरबिएनबी बुक गरेर सुट गरौँला सबैजना, अब लाइक त्यस्तै टाइप्स थियो। अब तिम्रो फेरि स्केड्युल मिल्दैन, निकिताको फेरि काम मिल्दैन, फेरि सबै अब चारजनाको स्केड्युल मिलाउनु पऱ्यो नि त होइन, त्यो पनि भयो कि।
अँ
अनि त्यो पछि त्यो दिन चाहिँ अति नै एक्सट्रिम स्नो नै थियो क्या, वा स्नो भएर चिसो भइसकेको थियो नि त होइन।
हजुर।
अनि प्लस मेरो अब लाइक 5 बजी चाहिँ मिल्दैन, कज मेरो राति काम हुन्छ, मिल्दैन। त्यो पछि के भयो हामीसँग सुट गरेपछि अझ तिमीहरू एक्स्ट्रा सुट गर्न गयो नि वान डे चाहिँ जुन दिन आएको थियो नि, त्यो पनि अब दाइले आफै गर्छु भनेर क्लिप नपुगेर गएन गएको क्या, नभए त अझ त्यो क्लिपै नपुग्ने क्या।
अँ अँ अँ
अनि त्यो दिन त म गएको पनि थिएन, केही पनि थाहा छैन, नलेजै थिएन।
अँ
ऊ रोहन ब्रो र दाइ गएछ तिमीहरूसँग होइन, त्यो सिनले बचाएको जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर।
यो राम्रो लागेन?
त्यो होइन, मतलब त्यो चाहिँ सबभन्दा राम्रो थियो, तर त्यो बेला नि लास्टै चिसो थियो नि, झन् समुद्रको छेउमा हावा यस्तो लाएर
अँ त्यही त। सरी म के भन्दै थिएँ, अनि त्यो भयो, सिन पुगेन, फुटेज पुगेन।
सिन पुगेन, त्यो खिच्न गयो।
अनि त्यसपछि अर्को हामीले गर्न सोचे जस्तो चाहिँ केही भएन क्या, किनभने कति कति कुरा त आदि त्यो त्यहाँ ह्याउ ह्याउ गर्दै त्यो के अरे अपार्टमेन्टमै गयो होइन।
हजुर हजुर। अँ
साँच्ची लाग्यो मलाई त्यो लाग्यो यार, अपार्टमेन्टमा हामी ह्याउ गरेर नै त्यति धेरै हाफ डे त गयो नि त्यही।
अँ
त्यहाँबाट फेरि कहाँ जिम्बू गयो, जिम्बूमा फेरि आधी टाइम त खाएरै बितायो होला। अनि त्यसपछि हामीले प्रपरली प्लान नगरे नि होला क्या त्यो, लाइक हामीले स्क्रिन प्ले नलेखेर नै होला।
हो,
अब त्यही फर्स्ट अनम्यानेज भएर अब जे दिमागमा आयो त्यही सिन गरिदिउँ भनेर जस्तो।
अलि अनम्यानेज भयो। अँ
युजली चाहिँ मलाई त्यो हल्का ओसिडी भएर क्रोनोलोजीको अर्डर जानुपर्छ कि सबै कुरा, त्यति बेला चाहिँ छोडिदियो अब जे हुन्छ हुन्छ भनेर हेरेको जस्तो लाग्यो होइन।
अँ अँ
त्यही भएर नि एक्सपेक्टेड भन्दा चाहिँ एक्सपेक्टेड र रियालिटी अर्कै भयो।
अँ
अर्को चाहिँ के भन्नु आँटेको थिएँ, चिसो पनि भयो, अनि त्यसपछि फुटेज नपुगेर केटाहरूले अर्को पनि स्टुडियो बुक गरेर त्यहाँ त्यो व्हाइट ब्याकग्राउन्डवाला पियानो सानो भयो त्यो सिन पनि गरेछ धन्न होइन।
अँ अँ
अनि लास्टमा चाहिँ के भयो, दाइले त होइन 2 हप्ता त ब्रो ल्यापटप अगाडि बितायो, के गरेछ त्यो फुल होइन 12 घन्टा त दाइ त ल्यापटपमै थियो, एडिट गरे, फेरि एउटा टाइम लाइनमा अर्को टाइम लाइन मुभ गरेछ, यता हल्ला छ उता हल्ला छ होइन।
अँ अँ
म भनेको थिएँ दाइलाई पनि ब्रो अलि धेरै नै टाइम स्पेन्ड गरे जस्तो लाग्यो यो भिडियोमा चाहिने भन्दा पनि।
हजुर।
तर त्यही हो, मलाई नि हामीले पनि लाइक अब भन्दाखेरि चाहिँ लाइक जति सक्ने हामीले पनि गऱ्यौँ, तर सोचेको जस्तो चाहिँ भएन अनेस्टली नै, because हामीलाई पनि फर्स्ट टाइम अब गरेको थियो, अब कति ठाउँमा के कुरा मिलेन, नेक्स्ट टाइममा अब त्यो उयो ट्राई टु इम्प्रुभ होइन।
अँ अँ हजुर
त्यो पनि फर्स्टमा त टाइमिङदेखि लिएर स्क्रिन प्लेदेखि सबै रेडी गर्छौँ, नेक्स्ट टाइम इन केस केही गरिहाल्यो भने त्यही हो।
हजुर।
अरू के छ भन्नलाई हाम्रो के छ दाइ, अरू के फल्ट छ हाम्रोबाट? फल्ट एज इन लाइक के सच्याउने कुराहरू?
सच्याउने त्यही हो, त्यही हो, मेन त टाइम हो। अब टाइम म्यानेज गर्ने गाह्रो हुन्छ क्या अरूभन्दा नि।
त्यो क्यामेरा अन छैन है, अन गरेर भयो भने थियो यहाँ पोस्ट प्रोडक्सन कुरा गर्न पाइन्थ्यो होइन।
छैन छैन, पोस्ट प्रडक्सन ठिकै छ।
त्यही हो फर्स्ट टाइम, तर राम्रो भ्युवर्स आएछ। लाइक अब सोचेको भन्दा मलाई जस्तो साह्रो अब लाइक आउँछ भनेर सो एक्सपेक्ट त गर्दै गर्दैन कहिले पनि भिडियोजमा यस्तो भ्यू आउँछ भनेर।
हजुर।
तर त्यही हो, कमेन्टमा चाहिँ के हो, अभिषेक फ्यान पेजै छ त यार।
है, म पनि एकदम ग्रेटफुल छु मेरो सबैजना जो जो सपोर्ट गर्नु भइरहेछ।
निकी र तिमी भएर चाहिँ भिडियो गइरहेको जस्तो लाग्यो है।
तर मेरो सबै साथीहरू डिसपोइन्टेड थियो कि भिडियो देखेर, लाइक जे पनि छ सबै राम्रो छ त्यहाँ आएको, तर हामी चाहिँ सबभन्दा थोरै छौँ कि। अनि मेरो भ्युवर्स अनि मेरो साथीहरू सबै त मलाई हेर्न पनि त एक्साइटेड भएको, अनि तर मै खासै छैन भन्ने कुरा भएको थियो। अनि मैले नि तर मलाई नि अब त्यस्तै मैले नि खासमा मलाई सुरुमा गीत सुन्दाखेरि पनि त्यो पुरा बिएडको पहिला पहिलाको ब्यान्डहरूको जस्तो त्यो लागेको थियो नि त भाइब चाहिँ, अनि राम्रो जस्तो हुन्छ होला जस्तो लागेर नि गरियो। अनि स्टोरी सुन्दा त्यो हुँदा चाहिँ अब मलाई नि फेरि म्युजिक भिडियोहरू अब आजकल त ट्रेन्ड नै त्यही छ नि त दाइ है, म्युजिक भिडियो भनेपछि एउटा स्टोरी भएकोवाला नै चल्छ नि त बढी। अनि तर यो यसको चाहिँ भाइब छुट्टै छ, त्यस्तै हुन्छ होला। अनि मैले हजुरहरूको स्टोरी देखिरहेको थिएँ नि त, त्यो स्टुडियोमा गएर चाहिँ त्यो ऱ्याप हानेको अनि त्योहरू खिचिरहेको छ भनेपछि गीत पनि छोटो छ अनि ऱ्याप हान्ने पनि थुप्रै खिच्नु भयो, हामीहरूको क्लिप छोटो छोटो खिचेर अनि भ्याइहालेको छ, सायद त्यस्तै नै हुन्छ होला भन्थ्यो, त्यस्तै नै भयो भिडियो चाहिँ। अनि अलिकति डिसपोइन्टेड भएको थिएँ, तर ठिकै छ।
त्यही on behalf of the team sorry है डिसपोइन्टमेन्टको लागि। नेक्स्ट टाइम चाहिँ अब राम्रै होला होइन, भयो भने इन केस हुन्छ हुँदैन थाहा छैन, तर त्यो अब नेक्स्ट टाइम भयो भने चाहिँ we'll try to take all this points अनि एसेस गरेर we'll try to do something better next time होइन।
अब हजुर मेरो ठाउँमा भएकै हजुरलाई कस्तो हुन्थ्यो होइन, तर किनभने अब हामीहरूलाई चाहिँ एउटा आर्टिस्ट भएपछि हजुरहरूले एउटा स्टोरी सुनाउँछ होइन, ल यो भिडियो चाहिँ यस्तो टाइपको जाने भन्ने कुरा छ भनेर गऱ्यो भने नि, सुटिङ पनि गऱ्यो, सुटिङ गर्ने बेला पनि कुरा त स्टोरी त अब हजुरको जति मिक्स भए पनि हामीले सुनेको स्टोरी चाहिँ केटी एयरपोर्टमा आउँछ, हामीले म लिन गएको, म यहाँ आएको, हाम्रो लबी डबीवाला सिन्स, खाना बनाएको सबै खिच्यो, त्यो त झन् छँदै छैन है, त्यो खाना पकाएको सिन छैन नि त त्यहाँ, त्योवाला। अनि देखि लिएर यस्तो यस्तो, अनि मेरो एउटा स्ट्रगल छुट्टै भनेर बारको त झन् यस्तो यस्तो हेऱ्यो अनि भ्याइयो, त्यो छँदै छैन त्यत्रो टेक लिएकोवाला त्योवाला
त्यही है, बारमा धेरै टाइम स्पेन्ड गरेँ नि।
अझ। अनि त्यत्रो गऱ्यो, लास्टमा आएर स्टोरी नै छैन म्युजिक भिडियोमा।
यो चाहिँ यहाँ जानुभयो है सबै कम्प्लेन चाहिँ।
अनि सुनिरहनु भएको छ नि दाइले होइन, मतलब त्यो गर्दा त अनि हामीलाई त एउटा चिटिङ जस्तो भएन त, हामीलाई सुनाएको स्क्रिप्ट के छ अनि भिडियोमा आउँदाखेरि त ऱ्यापर र सिङ त्यो उस मात्रै छ बढी स्क्रिन, त्यो हजुरले हेऱ्यो भने पनि स्क्रिन टाइम जोड्यो भने पनि छैन क्या, हामी धेरै निकी र म छँदै छैन खासै। अनि त त्यो त अलिकति नराम्रो भयो नि त हाम्रो लागि, त्यही भएर डिसपोइन्टेड हुनुमा चाहिँ I think जायज नै छ होला, हामीहरू बुझ्नुहुन्छ होला हजुरले।
Fair point. कमेन्टमा पनि मैले हेरेको थिएँ, कमेन्ट्सहरू युजली हेर्दिनँ म, तर त्यो भिडियोमा मैले पनि कमेन्ट हेरिरहेको थिएँ, किनभने मैले त्यो रियाक्सन भिडियो हेरेको थिएँ क्या, तिम्रो साथीले बनाएको रहेछ है।
हजुर हजुर
अनि मैले के भन्न आँटेको थिएँ, त्यो मैले सोचिरहेको थिएँ के क्यामेरा युज गर्यो भनेको थियो जस्तो लाग्यो त्यो भिडियो सुट गर्नलाई। खोइ को होस्, कुन चाहिँ क्यामेरा युज गर्नु?
सुप्रियाले
खोइ होस्, कुन चाहिँ क्यामेरा युज गर्नु भएको
A73
थियो? यो चाहिँ त्यो आन्सर बहिनीलाई होइन, ए के अरे A73 है।
A73
अब हाम्रो जे होस् नयाँ क्यामेरा आउँदैछ, अलिक क्वालिटी राम्रो हुन्छ होला होपफुली। अनि अर्को चाहिँ ड्रोनबाट जस्तो लाग्यो। अरू के सोधेको थियो?
तर सिनेमाटोग्राफीहरू चाहिँ सबै एकदम राम्रो छ।
अब ट्राई गरेँ अब फर्स्ट हो, अब त्यहाँबाट I feel like त्यहाँबाट अलि राम्रो मात्रै हुन्छ, किनभने डिसपोइन्टमेन्ट त भइसक्यो, योभन्दा पनि कति डिसपोइन्टमेन्ट होइन आज होइन।
अनि अब यस्तै मिस्टेकहरूबाट सिक्ने हो होइन।
तर मैले खासै भन्नुपर्दा नि दाइले अति टाइम स्पेन्ड गरे जस्तो लाग्यो यो भिडियोमा पनि, अनेस्टली भन्दा, हो क्या दाइ?
हो।
त्यो उस झन् हाम्रो पनि रियाक्सन भिडियो हालेपछि हेर्नु है, तर हाम्रो पनि रियाक्सन आएको छ कि त्यो उसहरू आउँदाखेरि झन् त्यो सुरुमा छ नि हेर न लेखेर नि पछाडि लाइट बलेको स्नो झरेकोवाला, त्यसमा हामीलाई वे भएको थियो क्या हामी पनि त्यो देख्दाखेरि कस्तो सुरुमै छ नि त्यो ना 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 भनेर नि त्यो हेर न लेख्छ नि, अनि आर्टिस्टको नाम
हेर्छु। कुन चाहिँ पार्ट? ए त्यो स्क्रिप्ट आउँदाखेरि, ए त्यो ल्याम्पमा स्नोफल हुँदाखेरि, त्यो चाहिँ दामी छ है।
त्योदेखि लिएर अनि अरू सिनहरू पनि भए पछाडिको क्या हामी भए पनि त्यो पछाडिको सिनहरूदेखि लिएर त्यो चाहिँ एकदम राम्रो थियो।
त्यो एउटा सिन हेरेको थियो ठ्याक्क तिमीहरू दुईजना बसिरहेको थियो, अनि एउटा डक चाहिँ आइरहेको थियो नि, त्यो डक त्यो चाहिँ मेन क्यारेक्टर जस्तो लागिरहेको छ, त्यही होइन।
पेड एक्टर हामीभन्दा धेरै
क्या टाइमिङमा आउँदै रहेछ क्या त्यो भने, त्यो डक्क धेरै त्यो टाइमिङ थियो होला बरु तिमीहरूभन्दा।
क्यानेडियन गुज।
होइन जे होस् चाहिँ अब के भन्ने यार, त्यही हो, सरी टु डिसपोइन्ट होइन।
हजुर,
अब होपफुली नेक्स्ट टाइम हाम्रो पनि राम्रो हुन्छ। अरू के छ,
तपाईँलाई नै एक्टिङ गर्न मन लाग्छ नि,
मलाई त अह
तर इन्ट्रेस्ट चाहिँ छ
छैन यार, म त क्यामेरा साई हो यार अति नै।
अघि। अनि फेरि अघि हजुरले म हेर्दा एक्टिङ गर्ला जस्तो छ भनेर, तर गर्छु भन्नु होइन?
कहाँ तिमी कोसँग कुरा र?
ए म त अघि हजुरले म हेर्दा एक्टिङ गर्ला जस्तो छ भन्दा मैले अह भन्थेँ नि त, अनि हजुरले तर मैले गर्छु अनि तिमीलाई मैले नोटिस गरेको थिएँ जस्तो लागेको मलाई होइन।
ए होइन होइन, मैले भनेको मैले लाइक त्यो भिडियोजहरू हेर्दाखेरि त्यो शाहरुख खान र तिमीलाई त्यो हल्का यस्तो सेम फ्रेममा ल्याएको नि, हल्का मोटिभेट होला कि भनेर नि।
के अरे दाइ, हजुर तपाईँ पनि अभिषेक गुरुङ है होइन?
होइन होइन, नेवार हो म, श्रेष्ठ हो।
त्यही भएर म अघि हजुरले नि आजी भनेको थाहा है हजुरलाई भनेर भनिरहेको।
होइन मलाई चाहिँ होइन होस्टेल बस्दाखेरि मलाई जसले पनि गुरुङ भन्थ्यो, तर होइन यहाँ आएपछि चाहिँ फिलिपिनो भन्थ्यो, फिलिपिनो होइन उता युएसमा भन्दा चाहिँ मेक्सिकन भन्थ्यो सिधै।
हजुर।
सबै त एउटै देख्ने होला के
तर होइन हजुरले अहिले मलाई नेवार हुन्छ, हजुर मलाई नेवार जस्तै लाग्यो। म त गुरुङ सोचिरहेको थिएँ कि अघिसम्म।
होइन नि गुरुङ यार,
दाइलाई पनि सुरुमा त मैले गुरुङ भन्थेँ, तर पछि लिम्बू लिम्बू है हजुर।
सबैजना मैले पनि सबैलाई नेवारै देख्छु, तिमी नेवार जस्तो यार।
होइन दाइ त अनि लोसारमा आउनु भएको थियो नि त उहाँ,
दाइ त सब लोसार भ्याइदिन्छ नि, अनि भिडियोग्राफर हो नि त।
अनि लोसारमा अनि खिच्न आउनुभएको थियो नि, म त अनि गुरुङ लोसारमा आउनुभयो नि, म गुरुङै सोचिरहेको थिएँ त्यतिखेर। पछि
ए तिम्रो स्किन केयर रुटिन के छ यार?
जति गरे पनि निस्किन्छ त्यस्तै दाइ।
त्यस गोरो टल्किरहेछ नि, हामीलाई पनि भन न यसो केही।
मलाई नि एकजना दिदीले सजेस्ट गर्नुभएको, प्रतीक्षा दिदी यहीँ हुनुहुन्छ क्यानाडामै। अनि दिदीले कोरियन स्किन केयर थुप्रै छ दाइ, धेरै लामो स्टेप छ, कहिलेकाहीँ म आफैलाई झ्याउ लाग्छ।
भन न, टाइम छ हामीसँग, कति बाँकी छ? कति बाँकी हो?
48 भयो भर्खर।
ए अँ टाइम छ, ढुक्कै भन्दा 1 आवर जति छ आज त।
कति कति मिनटको हुन्छ हाम्रो पोडकास्ट?
म लास्ट टाउको दुखिरहेको थिएँ कि बिहान उठ्ने अघि त्यो नसुतेर अहिले दुईवटा एडभिल खाएर बसिरहेको क्या म चाहिँ, के टाउको टुम्म भइरहेछ यहाँ, ह्याङओभर टाइप्स भइरहेछ, तर केही खाएको पनि छैन, कफी खाएर बसिरहेछ।
हजुर।
भोक लागेर होला, केही खाएको छैन, म सिधा अघि आएर एउटा क्रोसङ खाएको थियो। तर भन न के छ स्किन रुटिन,
भनिदिने हो र त्यस्तो नि,
भन न, यो पनि लुकाएर हुन्छ ब्रो यार, हामीलाई पनि चाहियो नि यार।
लुकाउने होइन मतलब। मलाई पनि राम्रोसँग थाहा छैन, तर नामहरू नै थाहा छैन कि मलाई। तर त्यो डब्बाहरूको लिक्विड हेरेर सुरुमा यो लाउने, सेकेन्डमा यो, थर्डमा यो भनेर दिदीले सिकाइदिनु भएको। सुरुमा लाउनेको चाहिँ टोनर जस्तो लिक्विड हुन्छ, तर
एभ्री डे फलो गर्छ?
नाइट एन्ड डे सधैँ। कहिलेकाहीँ चाहिँ कामबाट झ्याउ लाग्यो भने चाहिँ धोएर मात्र सुत्दिन्छु लास्टै भयो भने। अनि कहिलेकाहीँ चाहिँ एकदमै निन्द्रा लाग्छ नि अब मलाई, तर स्किन केयर गरेकै छैन भने चाहिँ छोडिदिन्छु, किनभने स्किन केयर गर्न थाल्यो भने मेरो निन्द्रै उठ्छ कि फेरि, त्यो मुख धोयो अनि निन्द्रै हराउँछ, सुत्न गाह्रो हुन्छ नि त फेरि। त्यही।
यो चाहिँ हाम्रो इन बिट्विन होइन, कति केटाहरू त ब्रो यार मुखै नधोइ सुत्दिन्छ, म त घर आएर ड्याङ्गै सावर गरेर सुत्दिन्छु, त्यो त मेरो त केही मतलब लाग्दैन अहिले त, अब जे होस् होस्।
मेरो साथीहरू पनि छ त्यस्तो भाइ।
त्यही भएर त्यो अहिले डार्क सर्कल पनि ड्याङ्गै आइसक्यो क्या अब त्यो।
तर यो कतिले भन्छ होइन, स्किन केयर चाहिँ गऱ्यो भने नराम्रो लिन्छ नि हाम्रो सोसाइटीमा, केटीहरूले गर्ने कुरा हो, केटाहरूले आजकल त सबैले गर्छ, गर्नु त मोस्टलीले गर्छ, तर कति अझै छ कि ए यस्तो नि कसले गर्छ भन्ने, सनस्क्रिन नै नलाउने छ नि त। तर त्यो मेडिकल उसहरूले नै भनेको छ नि त कि सनस्क्रिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जो सबैको लागि, पछि गएर के के हुन्छ भन्ने टाइपको।
सनस्क्रिन त मैले पनि लाउँदैन यार।
लाउनु मैले पनि लाउँथेन पहिला, मैले त पहिला मेरो चाहिँ एकदमै स्किन एकदम सेन्सिटिभ छ दाइ, अनि अलिकति के भन्यो भने एलर्जी हुने अनि एक्निस चाहिँ एकदम आउँथ्यो कि मलाई। मेनली चाहिँ मेरो सायद त्यो गट हेल्थले गर्दा नै होला, एकदमै नराम्रो छ कि पेट चाहिँ। यहाँ आएपछि झन् त्यो खानेकै टाइम हुँदैन नि त, कहिले कामले गर्दा कहिले केले गर्दा, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा पनि होला निन्द्रा पनि नपुगेर चाहिँ एकदम स्किन बिग्रिरहेको हुन्थ्यो। अनि अहिले जुन गरिरहेको छु त्यसले चाहिँ अलिकति हेल्प गरेछ जस्तो लाग्छ। त्यही प्लस कन्फिडेन्स नि दिन्छ अलिकति स्किन राम्रो भयो भने।
ए त्यो चाहिँ हो, त्यो चाहिँ चाहिने नै कुरा हो।
हजुर।
ए मैले यो कुरामा फेरि ब्याक आइहालेँ। मैले कमेन्ट हेर्ने होला, तिम्रो अति नै त्यो आएछ क्या, निकिता र तिम्रो पेयर अति दामी भयो भनेर।
तिमीलाई अनेस्टली कस्तो लाग्यो?
ए हो, मैले त्यसरी हेरेँ छैन है, तर खै राम्रै होला, राम्रै भयो होला।
केमिस्ट्री कस्तो लाग्यो त, लाइक एज इन लाइक निकीसँग काम गर्न लाइक?
ए अँ, कम्फोर्टेबल थियो एकदमै। हामी त फर्स्ट टाइम भेटेको है, फर्स्ट टाइमै थाहा पाएको नि त म छु ऊ छ भनेर। अनि त्यही फर्स्ट दिनमा भेट्यो, भेट्ने दिनमै सुट, अनि सिनहरू पनि अब त्यो हात समात्नेदेखि लिएर हग गर्ने त्यो सबै त अब अलिकति कम्फर्ट जोनभन्दा बाहिरको कुराहरू हो नि त, जोसँग पनि गर्ने त। तर उसँग गर्दा ऊ पनि एकदम कम्फर्टेबल फिल गराउने, प्लस पनि उसलाई नि फिल भयो कि, त्यही भएर चाहिँ अनि सिन राम्रै निस्केको जस्तो लाग्छ।
मैले चाहिँ के सोचेँ, मैले उसलाई पनि इन्भाइट गरेको थिएँ, तर उसको के हो आज बिजी रहेछ।
हजुर।
अनि मैले चाहिँ सोचेको थिएँ हाम्रो लाइक ठ्याक्क चारजना टिम हुन्छ, कुरा गरौँ ल त्यो प्रडक्सनको बारेमा पनि भनेर सोचेको थिएँ, तर ठिकै छ।
मैले पनि भन्थेँ नि हजुरलाई, निकीलाई नि बोलाउनु, बरु धेरै मान्छे भयो भने धेरै कुरा निस्किन्छ नि।
अँ तर मेन चाहिँ के हो यहाँ त्यो कहिले यो स्टुडियो बुक गर्न जबसम्म हाम्रो त्यो आउँदैन स्टुडियो तबसम्म लाइक त्यो हुन्छ क्या, लाइक आवरली बुक गर्नुपर्छ।
हजुर
सो मलाई पनि थाहा हुँदैन कति बोल्छ, अब लाइक कहिलेकाहीँ चाहिँ 2-3 घन्टा नै हुन्छ, टपिकै नभयो भने how how गरेर, कहिले चाहिँ टपिक भयो भने सर्ट सर्ट सकिहाल्ने क्या।
हजुर। अँ,
अनि कति घन्टा बुक गर्ने पनि थाहा भएन, 1 घन्टा हुन्छ भनेर 1 घन्टा बुक गरिदिएँ। अनि अब त्यही हो, कुरा गर्दा गर्दा 1 घन्टा पनि हुनै आँटिसकेको छ हो कि हो।
52।
ए ठिकै छ। अनि
म त सोचेको थिएँ हजुरहरूको आफ्नै स्टुडियो छ होला भनेर।
इन प्रोग्रेस है, त्यो चाहिँ इन प्रोग्रेस हुँदैछ। अब त्यो हाम्रो सरलाई कुरा गर्नुपर्ने कुरा हो होइन, मेन बसलाई। अन्त के छ स्टुडियोको के हुँदैछ?
स्टुडियो यो इयर 100% हो।
जनता जान्न चाहन्छ होइन त्यो हाम्रो नि।
तर दामी है, तर यहाँ के यस्तो दामी है, पे गरेर अनि खिच्यो।
अँ दामी क्विक पोस्ट प्रडक्सन फेरि गाह्रो छ नि त, त्यो मिलाउनु पऱ्यो। आज सन्डे एउटा अर्को त्यो दिदीसँग पोडकास्ट आउँदैछ, त्यसको अब एडिट गर्नु पऱ्यो। कलर त म एडिट केही गर्नु परेको छैन, धेरै भयो, ढुक्क भएर बसिरहेको छु।
हजुर।
अनि त्यही हो, थम्बनेल बनाउन चाहिँ हल्का अलि फेरि मैले सोचिरहेको छु मेरो के गर्छु, यो सबै स्पोटिफाईमा पनि हाल्नु पऱ्यो, एप्पल पडकास्टमा पनि हाल्नु पऱ्यो, कसरी हाल्नु चाहिँ थाहा छैन मलाई। अब त्यही हेरिरहेको छु, त्यही भएर पहिलाको क्लिपहरू पनि अडियो फाइल निकालेर त्यो गर्न खोजिरहेको छु।
अँ,
टाइम अलिक बिजी भएर छ, प्लस वर्क होइन, त्यही त क्यानाडामा काम गर्नै पऱ्यो, अभिषेकलाई पैसा छाप्नै पऱ्यो होइन।
हजुर। जसले टेस्ला चलाएर हिँड्छ उसले मलाई भन्छ।
राइट ब्रो, तिम्रो लाइक यहाँ को को छ यार I mean friends सर्कलमा सबै चिन्ने मान्छे हो कि कस्तो, कि यहीँ आएर चिनेको?
यहीँ आएर चिन्ने भनौँ। म अहिले जोसँग बसिरहेको छु उनीहरू चाहिँ पोखरादेखि नै हो, दाइ दिदी अनि भाइ। तर पोखरामा चाहिँ हामी त्यस्तो क्लोज थिएनौँ, जस्ट चिन्थ्यो। अनि उनीहरू पनि युट्युबरहरू नै हो क्या, युट्युबमै हुनुहुन्छ क्या दिदी पनि अनि भाइ पनि, त्यही युट्युबबाटै चिनेको जस्तो भनौँ न। अनि यहाँ आएपछि चाहिँ अब बढी क्लोज भयो, अनि सँगै बसौँ न त भन्ने कुराले सँगै बसिरहेको।
कस्तो छ रिलेसन लाइक तिमीहरू सबैजनाको?
राम्रै छ। अब बेला बेला हामीहरू सँगै खानाहरू बनाएर सँगै डिनर, हामी सबै ग्रोसरी छुट्टै गर्छ, सँगै आफ्नै स्टाइलमा खाना। म र मेरो भाइ जो मसँग बसिरहेको छ नि भाइ, ऊ र म चाहिँ सेम हो। तर दाइ र दिदीहरूसँग चाहिँ बेला बेलामा चाहिँ आज सँगै खाऊँ न त है भन्ने त्यसरी, अनि एक मैले बनाएको छ भने दिदीहरूलाई खुवाउने, दिदी बनाएको छ भने हामीलाई खुवाउने, अनि ओकेजनहरूमा अनि सेयर गर्ने कुराहरू त्यस्तो त्यो चाहिँ भइरहेको छ। अनि कहिलेकाहीँ कुराहरू सेयर चाहिँ हुन्छ, काममा यस्तो भयो, फ्यामिलीमा यस्तो हुँदैछ,
अनि लाइक त्यो तिमीहरूको लाइक त्यो कहिले झगडा सगडा चाहिँ हुँदैन? युजली भइरहन्छ नि,
त्यस्तो त हुँदैन भयो। यदि केही कुरामा त्यस्तो त हुँदैन, चोर्ने त त्यस्तो त हुँदैन।
कसले खाना चोरिदियो टाइप्स क्या। ए ए
बरु पहिलाको चाहिँ एउटा यस्तो फनी थियो, अन्डा चोरिदियो भनेर त्यो हुन्थ्यो। पहिला म सुरुमा आएर बसेको ठाउँमा चाहिँ हामी थुप्रै थियो मान्छे। त्यतिखेर पनि म बसेको घर चाहिँ मेरो मम्मीको साथीको देवरको घर थियो क्या, अङ्कल आन्टी उहाँहरूसँग बस्थेँ। अनि त्यहाँ चाहिँ अङ्कल आन्टी उहाँहरूको नानी अनि बाजे बज्यू नै हुनुहुन्थ्यो। म नि नेपालमा बज्यूसँग बसेको नि, मेरो फ्यामिली त सबै बाहिर देशमा हुनुहुन्थ्यो नि त। अनि त्यस्तै फिल हुन्थ्यो कि मेरो माइजूको छोरा सानो भाइ छ मेरो, उनीहरूसँग बसे जस्तो फिल हुन्थ्यो सुरुमा यहाँ आउँदा, हल्का फ्यामिली इन्भाइरोमेन्टै हुन्थ्यो। अनि अरू नै हुनुहुन्थ्यो त्यहाँ भाडामा बस्ने थुप्रै, अनि एउटै फ्रिजमा हाल्ने कहिलेकाहीँ चाहिँ, अनि कहिले अन्डा कहिले टमाटर त्यसरी चाहिँ हराउँथ्यो। तर त्यस्तो साह्रो बिग डिल त्यस्तो चाहिँ भएन, हामी झगडै गर्ने त भएन। ए हराएछ है भयो, कसले गरे कसले लैछ त नि है भनेर सुन्ने गरी भन्ने, हमेसा हराएछ तर कसले लैछ त नि है भयो त्यही।
मैले अस्ति कहाँ टिकटक हेरेको थिएँ एउटा है, जापानमा एउटा केस भएछ कि
ए त मेरोमा नि आउँछ, सबै जापानकै आउँछ, रुममेटहरूको सबै स्क्रिन जापानकै आउँछ।
त्यो हेऱ्यो। अँ अँ सबै जापानकै आउँदो रहेछ के हो, जस फनी लाग्यो वाइल होइन।
अँ
एउटा दिदीले कहाँबाट कराएर थियो, नेवारी दिदी रहेछ, त्यो टोनलै थाहा भयो होइन।
अँ
अनि अर्को एउटा बहिनी चाहिँ भिडियो रेकर्ड गरेर बसिरहेको थियो, अँ बत्ती मार्नेवाला त्यो नै रहेछ।
ए त्यो बत्ती मार्नेवाला हो। अँ त्यो त अनि लास्टै भाइरल भएको थियो।
म त थाहा भएन, मैले त तिनीहरूकै स्टोरी हो कि भनेर थाहा भएन, भोइस ओभर लाग्ने क्या जे कुरा पनि अब मलाई भोइस ओभर लाग्छ, अरूले बनाएको तर तिनीहरूले अडियो युज गरेर टाइप्स क्या।
अँ अँ अँ
अनि त्यसो हेरेर इन्ट्रेस्टिङ लागिरहेको थियो, मजा आइरहेको थियो त्यस्तो सुन्न भने क्या। तिमीहरूको पनि केही त्यस्तो सिन छ कि भनेर नि।
त्यस्तो त छैन हाम्रो त, अब भए पनि त्यो अनलाइनमा आएर सबैलाई देखाउने त गर्दैन। अब केही छ भने कुरा गर्ने सिधै। म चाहिँ त्यस्तो टाइपको, मलाई केही चित्त बुझेन भने म चाहिँ भनिदिन्छु। मैले त अब त्यो अब मेन कुरा प्रब्लम कोसँग छ उसलाई नभनिकन अरूलाई सुनाउँदै बसेको त झन् प्रब्लम बढाएको हो नि त त्यो त। अनि म त घरमा केही यस्तो छ भने राम्रो तरिकाले नै भनिदिने, यदि जति भन्दा पनि हुँदैन भने चाहिँ अब त्यसमा केही गरौँ न, तर त्यस्तोवाला हाम्रो कन्डिसन पुगेको छैन, नपुगोस् पनि।
राम्रो हो त्यो चाहिँ। त्यो चाहिँ मलाई थाहा भयो, भनिदिइहाल्दो रहेछ तिमीले चाहिँ होइन। यो भएन त्यो भएन, ठिकै छ। अनि जिस्केको म चाहिँ,
होइन के मैले अघि हजुरलाई त्यो सुटिङको उस भनेर हो क्या, त्यो त हजुरले सोध्नुभयो भनिदिएँ मैले, अनि
म त पर्सनली लिएँ नि त ब्रो।
सोध्नुभयो भनिदिएँ, नसोधेको भए नि भन्थेँ होला मैले।
होइन जिस्केको। अँ होइन ठिकै छ, हामी जिस्केको।
तर अनलाइन मैले त्यतिखेरै भन्न नि मन थियो, तर होइन फोनमा गरेको कुरा र रियलमा गरेको कुरा छुट्टै हुन्छ नि त। अनि आज भेट्दा चाहिँ भन्छु बरु भनेको थिएँ, चित्त नबुझेको त।
अनि क्यानाडा कस्तो लागिरहेछ इन जेनरल, के छ प्लान अब?
रमाइलो छ क्यानाडा चाहिँ। मलाई अब जसले पनि भेट्दाखेरि अब ठुलो मान्छेहरू झन् मेनली ठुलो मान्छेहरूसँग भेट्दाखेरि चाहिँ सबैले सोध्नुहुन्थ्यो कि कस्तो छ एक्सपिरियन्स तिम्रो, कस्तो लागिरहेको छ त नि क्यानाडा भनेर। त्यो चाहिँ हुँदो रहेछ है, सबैले त्यही सोध्ने रहेछ है। मैले पनि अब भर्खर आएकोहरूलाई सोध्छु कस्तो लाग्दैछ त नि एक्सपिरियन्स भनेर। त्यो मलाई चाहिँ सुरुमा आउँदा चाहिँ एकदमै म विन्टरमै आएको थिएँ नि त, त्यतिखेर एकदम डिप्रेसिङ लागेको थियो,
मन त्यस्तै हो, सेम भन न।
त्यही माथि चिसो। अनि सुरुमा त स्नोफल नि मजा लागिरहेको थियो, अहिले चाहिँ पुग्यो जस्तो भएछ।
धेरै भयो अब चाहिँ।
तर क्यानाडामा चाहिँ फ्यामिली भयो भने चाहिँ, फ्यामिली भयो भने त जता पनि रमाइलो, अनि यहाँ त झनै रमाइलो जस्तो लाग्छ
मिस हुन्छ फ्यामिली?
एकदम।
तिमी लास्ट टाइम नेपालमै गइरहेको छ है?
हजुर म नेपाल गएर दसैँ तिहार,
मैले एउटा कहाँ त्यो टिकटकमा आएको थियो, तिमी कहाँ जयपुर हो कि कहाँ गएको रहेछ?
ए अँ इन्डिया पनि गएको थिएँ म।
कस्तो छ यार एक्सपिरियन्स इन्डिया जाने,
ए खत्तम।
भन न।
त्यतिखेर म अब कहिले नि जाँदिनँ जस्तो भएको थियो इन्डिया।
किन?
गयो भने पनि एकदमै त्यो हुन्छ नि टन्नै पैसा लिएर प्लेनमा जाने, राम्रो फाइभ स्टार जस्तो होटेलहरूमा, फाइभ स्टार नभए नि जस्तो एकदमै राम्रो हुने होटेलमा बस्ने, अनि क्याबमा मात्रै हिँड्ने जस्तो भएको थियो कि। किनभने हामी चाहिँ बसमा गएको होइन नेपालबाट, फ्लाइट हेरेको थियौँ तर लास्टै एक्सपेन्सिभ। तिनजना मम्मी बाबा म गएको थिएँ नि त। अनि हामी जानुको कारण पनि बाबाको भाकल थियो वैष्णोदेवी मन्दिरमा।
त्यो भने के हो? त्यो भने
भाकल भनेको थाहा छैन हजुरलाई? भाकल भनेको चाहिँ अब तपाईँले भगवान्सँग केही माग्नुभयो अनि यो पुरा भयो भने म हजुरलाई भेट्न आउँछु भनेर, अनि त्यो पुरा भएपछि चाहिँ जानुपर्छ नि त।
ए ओके
हजुर हिन्दू होइन?
अँ ल। अनि तर त्यस्तो चाहिँ म रिलिजियस छैन क्या।
होइन, भाकल भन्ने वर्ड चाहिँ सुन्नुभएको छैन।
हजुर
इङ्ग्लिसमा के भन्छ भाकललाई चाहिँ?
खोइ।
हामी चाहिँ बच्चैदेखि सुनेको वर्ड हो कि यो भाकल भन्ने, किनभने मेरो फ्यामिलीमा मेरो ग्रान्ड मदर झन् एकदमै रिलिजियस हुनुहुन्थ्यो पहिलेदेखि नै। अनि भाकलहरू चाहिँ भइरहेको थियो नि, हामी गइरहेको थियो कि मन्दिरहरू। अनि त्यही बाबाको चाहिँ हामी जन्मिनुभन्दा नि अगाडि बाबा सानै हुँदाखेरिको भाकल, तर भएको थिएन। अनि बाबाले चाहिँ आफ्नो फुल फ्यामिली लिएर आउँछु भनेर भाकल राख्नु भएको रहेछ। अनफर्चुनेटली मेरो दिदी चाहिँ जान पाउनु भएन, दिदी चाहिँ बाहिरै हुनुहुन्थ्यो। ठ्याक्क मम्मी बाबा म सबै छुट्टिनु पऱ्यो, अनि हामी चाहिँ गयौँ। त्यही वैष्णोदेवी मन्दिर सुन्नुभएको छ है?
अँ सुनेको छ त्यो, तर कहाँ हो चाहिँ थाहा छैन।
साँच्ची?
इन्डियातिर, जम्मूमा?
जम्मूमा कटरा भन्ने ठाउँ एकदमै माथि छ पहाडमा, हिमाल त होइन पहाडको माथि, चिसो छ तर त्यहाँ पनि।
ओके ओके, हिमालतिर होला। ए ओके
जे होस् त्यहाँ चाहिँ पुग्नलाई कति कति मान्छेहरू त खाली खुट्टा पनि जाँदो रहेछ है, एकदमै एकदमै धार्मिक मान्छेहरू चाहिँ। अनि हामी चाहिँ पोखराबाट बस लियो दिल्लीसम्म, अनि पुग्न पनि 27 आवर लाग्यो क्या हो बसमा।
ओके
अब 27 आवर त्यो माथि अझ पोखराको त्यो घेत्रा घुत्रुकुनी बसमा गएको, हालत कस्तो भयो होला सोच्नु न है, ढाडको हालत, ज्यानको हालत।
बाटो।
त्यसपछि अनि दिल्ली पुगेपछि हामीलाई सुरुमा एउटा मान्छे लिन आयो। अनि बाबालाई चाहिँ एकजना पिकअप गर्न आउँछ भनेर भनेको थियो। अनि त्यो मान्छे आयो कि व्हाइट कलरको रिक्सा चलाउने ड्रेस लगाएको थियो। आएर हाम्रो सामान लियो। अनि बाबाले सोध्यो होइन, तिमी यो मान्छेको हो भनेर। अनि उसले चाहिँ म होइन, तर मलाई उहाँले पठाएको हो भने है हिन्दीमा। अनि त्यसपछि बाबाले फेरि कन्फर्म गर्नलाई साँच्ची नै हो तिमी यो मान्छे होइन र भनेर नामै भन्नुभयो क्या। त्यो चाहिँ गल्ती भयो भनौँ न, किनभने उसलाई चाहिँ अब हामीले नाम नभनिकन कसले कसले पठाएको भनेर सोध्नुपर्ने रहेछ होइन, तर हामीले नामै सोध्यो नि त बाबाले। म फेरि अब भ्लग गर्दै थिएँ अनि मैले खासै ध्यानै गरेन कि त्यो कुराहरूमा, बाबा बोलिराख्नु भएको थियो। अनि सामान लिएर मलाई फलो गरेर म उसले नै पठाएको भनेर अनि हामी त उसकै पछि गयो। पछि गएर अनि रिक्सामा हाल्यो, एक ठाउँमा गयो, एजेन्सीमा लग्यो, ट्राभल एजेन्सीमा। उसले हाम्रो चाहिँ स्लिपिङ बस बुक गरिदियो। स्लिपिङ बसमा पनि फर्स्ट टाइम चढेको स्लिपिङ बस भन्ने थाहा थिएन त्यस्तो नि हुन्छ भनेर चढ्यो। अनि म त को न को स्ट्रेन्जरसँग सुत्न पर्ने रे, साइडमा कोही आउँछ अरे, मम्मी बाबाको एउटा। अनि त्यस्तो बसमा हालिदियो। तर म चाहिँ अरूसँग त बस्दिनँ भनेर म फेरि बाबा मम्मीसँग कोचेर बसेँ। स्लिपिङ बस कस्तो हुन्छ थाहै हजुरलाई? यत्रो हुन्छ नि त, त्यो दुईवटा ट्रेनको जस्तो के।
ट्रेनमा चाहिँ म गएछ तर स्लिपिङ बस चाहिँ चढेको छैन।
त्यो स्लिपिङ बस पनि त्यसै ट्रेनको जस्तै जस्तै हुन्छ क्या, माथि तल सुत्ने ऱ्याक जस्तो, तर सानो हुन्छ नि त। अनि त्यहाँ पनि त्यस्तो गाह्रो गरी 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 अब त्यो गाडी पनि लास्टै ढिलो हिँड्यो। अनि रातिको 8, 8:30मा त हामीलाई त्यो लुधियाना भन्ने ठाउँमा झारिदियो। अनि अब त्यो बस त्यहाँबाट जाँदैन भन्यो कि तिमीहरू अर्कै उस, हामी त अनि उहाँ जम्मूसम्मको पैसा तिरिसकेको थियो त्यो बसलाई, अब त जाँदैन भनेर हाम्रो सामान त झिकिदियो अनि अर्को बसमा हालिदियो। अर्को बस चढ्न लागेको त त्यो चाहिँ फेरि जम्मू जाँदैन, जम्मू जानुभन्दा अलि अगाडिसम्म जान्छ। अनि त्यहाँबाट त हामी फेरि कति जाने हुन्छ नि त रातिको टाइममा अझ त्यो नि है, त्यही माथि त्यो नौलो ठाउँमा। त्यसपछि अनि तर बाबाले चाहिँ फेरि त्यसलाई समातेर अनि मैले चाहिँ फेरि खिचिरहेको थिएँ कि। अनि हामी चाहिँ भिडियो अब एउटा उसको रूपमा नि खिचेँ मैले चाहिँ, पछि केही भइहाल्यो भने देखाउनुहुन्छ भनेर, आफू सेफ हुनलाई पनि।
प्रुफको।
अनि त्यो मान्छेले चाहिँ अनि पछि बाबाले समातेर हामीले खिचिरहेछ, तैँले के गरिस् भने हामी यो पुलिसमा गएर रिपोर्ट गर्छु यसो यसो भन्दाखेरि नि होइन होइन हजुरलाई हामी जता जानुपर्ने त्यहाँ पुऱ्याइदिन्छु भनेर अर्को एउटा रिक्सामा चढायो। फेरि अनि एउटा अर्को ट्राभल एजेन्सीमा गयो, तिनीहरूले फेरि अर्को स्लिपिङ बस गरायो, तर पैसा थप्नुपर्छ, थप्यो भने चाहिँ जम्मूको जुन ठाउँमा झार्छ भने त्यहाँ नै कटरामै लान्छ भन्यो। कटरा भन्ने चाहिँ मेन ठाउँ हामी जानुपर्ने जम्मूभित्र। अनि त्योमा हालिदियो। अनि त्यहाँबाट चाहिँ अनि हामी बल्ल तल्ल बल्ल तल्ल गरेर भोलि बिहान 8 बजे पुग्यो हामी कटरा। अनि मैले चाहिँ हामी चाहिँ खासमा पुग्नुपर्ने हामी जुन दिन हामीलाई त्यो लुधियानामा झार्दै थियो नि त्यो दिनको 11 बजे पुग्नुपर्ने थियो कि खासमा। अनि मैले होटल बुक गरिसकेको थिएँ हामी 11 बजे पुग्छ भनेर, तर हामी पुग्यो भोलि बिहानको 8 बजे। अब त्यो बुकिङ क्यान्सल गर्दाखेरि पनि फेरि पैसा चाहिँ फिर्ता नआउँदो रहेछ। त्यही भएर अनि भयो अब ठिकै छ, जतिखेर पुग्छ पुग्छ, हामी नुहाएर अनि मन्दिर जाउँला भनेर अनि त्यहाँ होटेलमा गयौँ अनि नुहायो। 12 बजे चेकआउट थियो, तर उनीहरूले चाहिँ एक्सटेन्ड गरिदियो। अनि तर त्यो पनि अब हामी नुहायो अनि हल्का ब्रेकफास्ट चाहिँ फ्रुट्सहरू, मैले चाहिँ फ्रुट्सहरू खाएँ, मम्मीले चाहिँ अब मन्दिर जाने किन खान्न भन्नुभयो, बाबाले नि खासै खानु भएन, बाबाले नि फ्रुट्स खानुभएको थियो कि भएको थिएन थाहा छैन, मैले चाहिँ खाएँ अलिअलि। अनि त्यसपछि अनि माथि हामी होटेलकै क्याबले चाहिँ हामीलाई मन्दिरको त्यो बेससम्म छोडिदियो, अब जहाँबाट हिँड्नुपर्छ नि त्यहाँ गएर अनि माथि कति पुगेको थिएन, माथि कति मिटर हिँडिसकेको थियो हामी, 1 घन्टा बढी हिँडिसकेको थियो होला। घाम पनि मजाले लाग्थ्यो। त्यस्तो मम्मीलाई पो गाह्रो पर्न नि, मम्मीलाई त अनि त्यो प्रेसरले हानेर कि सम्झ के भयो, अब मम्मी त ढल्ला जस्तो हुनुभएको थियो। अनि त्यहाँ पनि त्यस कस्तो एकदमै धेरै केओटिक भएको थियो क्या हाम्रो सिचुएसन है। अनि के गर्ने एकदम हेल्पलेस नै फिल भइरहेको थियो, कोही पनि चिनेको हुँदैन सबै त्यो। अनि त्यो जाने बाटोमा चाहिँ हामी जहाँ पनि खाजा खान बस्थ्यौँ नि, इन्डियनहरूले हामीलाई ट्रिट खोइ किन त्यसरी गरेको, अब नेपाली भनेर ट्रिट गरेको त्यसरी गरेको हो कि के हो, खाना ल्याएछ टेबलमा त्यो फाल्दै जस्तो राख्ने क्या, त्यसो राख्ने, तर फेरि टिप्स माग्न चाहिँ नछोड्ने पछि, त्यस्तो टाइपको गर्थ्यो।
एट।
अनि दोकानमा गएर पनि अलिकति छुच्चो तरिकाको टोनले बोल्ने, अनि त्यो गर्दा बसमा पनि त्यो जुन एक्सपिरियन्स भयो नि लुधियानामा झारिदिने, केही भन्दाखेरि पनि झगडा गर्ला जस्तो गर्ने, त्यो बस चलाउने पनि लास्टै छुच्चो थियो कि एकचोटि त रिसाएर रोकिदियो, म जाँदिनँ यो गाडी हिँड्दैन भनेर बसेको रिसाएर।
तिमीहरूसँग?
अँ, सबैसँग।
ए।
अनि सबैले करायो। पन्जाबीहरू थियो, पन्जाबीहरू चाहिँ एकदम ठुल्ठुलो ज्यानको थियो, उनीहरूले डेन्जर उस गरेर डरायो होला नि त्यसपछि। अनि त्यो लुधियाना नि पन्जाबमा पर्छ होइन, थाहा छैन मलाई, जस्तो लाग्थ्यो मलाई।
पर्छ होला पन्जाबमै।
अनि
जियोग्राफी चाहिँ थाहा छैन यार इन्डियाको त्यस्तो साह्रो।
जे होस् पन्जाबीहरू थुप्रै थियो, उनीहरूले कराएको थियो पनि। अनि एउटा फिमेलसँग नि कस्तो नराम्रोसँग बोलेको थियो कि त्यो ड्राइभर मान्छे थियो, अनि केटी मान्छेसँग त्यसरी बोल्छस् भनेर नि कराएको थियो, झगडै भएको थियो त्यहाँ एकछिन। त्यस्तो त्यस्तो एक्सपिरियन्सहरू देख्दा अनि आफूलाई त्यो जसरी ट्रिट गरेको थियो उनीहरूले, अनि यो सबै देख्दा चाहिँ इन्डिया त पुग्यो जस्तो भएको थियो। अनि वहाँ माथि मन्दिरमा पनि अब हुन्छ नि, मन्दिर जाँदाखेरि केही बेच्नेदेखि लिएर त्यहाँ चाहिँ घोडाहरू हुँदो रहेछ, जबरजस्ती पछि लाउने नै घोडा ल्याऊ, घोडामा चढ घोडामा चढ लैदिन्छु भनेर। अनि केही कुरा उसको, अनि त्यो बिचबिचमा बाजा बजाउँदै बस्ने रहेछ उनीहरू है, बाजा बजाएको बाबा फेरि नाचिदिएको त्यहाँ बिचमा गएर, नाचेको पनि अब पैसा लिने दिने थियो, दक्षिणा दिनु पऱ्यो अरे उनीहरूलाई नाचेको।
ल अङ्कल चाहिँ इन्स्टिङमा हो क्या सुन्ने बित्तिकै।
अँ, मेरो बाबा चाहिँ एकदमै एक्स्ट्रोभर्ट हुनुहुन्छ अनि फन हुनु, एकदमै फन उस गर्नुहुन्छ।
राम्रो हो त्यो, तर
मलाई चाहिँ फेरि अलिकति लाज लाग्छ कि मेरो बाबा त्यसो नाच्छ, तर
तिमीलाई अलिकति टाइम लाग्दो रहेछ कम्फर्टेबल हुन।
हजुर
कम्फर्टेबल भएपछि तिमी पनि लाइक हल्का बोल्दो रहेछ।
बोल्छु बढी। अँ
फर्स्ट फर्स्टमा नि अस्ति नै आउँदा पनि लिन आउँदा पनि हल्का बोलेको छैन, आज चाहिँ हल्का कम्फर्टेबल भयो जस्तो लाग्यो, तर हो कि थाहा भएन अब त्यो पनि।
अँ अँ होला।
तर ओभरअल ब्याड एक्सपिरियन्स।
अँ, तर फेरि होटेलमा चाहिँ राम्रो थियो, त्यहाँको मान्छेले ट्रिट गर्ने अब त्यो तरिकादेखि लिएर क्याबको अङ्कलले पनि एकदमै सबै सिकाउनु भएको थियो कि यस्तो गर्नुपर्छ, यस्तो उहाँ तिनीहरूले तिमीहरूलाई यस्तो यस्तो बेच्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट प्राइसेसको हुन्छ, त्यो ध्यान राख, यो सबै सिकाउनु भएको थियो। त्यो चाहिँ एकदमै कुनै सबै नराम्रो त होइन, धेरै जस्तो नराम्रो, तर राम्रो पनि छ त्यहाँ। अनि मलाई त्यहाँ जज गरेको, त्यो जज भन्दा नि मलाई कस्तो फिल भएको भन्दाखेरि इन्डिया मेरो फर्स्ट टाइम थियो नि त, अनि इन्डियन्सहरू चाहिँ यहाँ सँगै काम गरेको पनि छु होइन, तर कस्तोवाला त्यो प्रपर इन्डियन इन्डिया कस्तो हुन्छ भने त्यहाँ गएर देखेँ नि त। अनि त्यहाँ त्यो आर्मी अङ्कल उहाँले चाहिँ त्यो चेक गर्न बस्छ नि, म कार्डिगन लगाएर गएको थिएँ मेरो ड्रेस, मलाई त अनि कसरी यो के लगाएको, अनि यो कार्डिगन हो भने, अनि ए यो त स्वेटर होइन, यहाँ त केटीहरूले लाउँछ यस्तो, तिमी किन लगाएको अरे यसरी भनिरहेको कि हो। म यहाँबाट आएको होइन, म क्यानाडाबाट आएको, हाम्रो स्टाइल हो यो भनिदिएँ मैले त। अनि त्यस केही पनि भनेन त्यसले, तर भन नि कसरी त्यो हेपेर भने यसरी भन्ने, ऊ त त्यहाँ चेक गर्न बसेको नि त, उसलाई के मतलब है मैले जे लगाएँ नि, त्यसरी भन्ने, कमेन्ट पास गर्ने त्यस्तो। अनि त्योहरू चाहिँ देखेँ जे होस्।
तिनीहरू I mean तिनीहरूभन्दा पनि अब लाइक कुनै कुनै त्यस्तै हुन्छ, कुनै कुनै चाहिँ राम्रै हुन्छ, त्यो त जहाँ गए पनि त्यही हो।
अँ
हिजो मैले एउटा भिडियो हेरेको थिएँ, त्यो केआइआइटीको युनिभर्सिटीको त्यो थाहा छ, त्यो त्यहाँ पनि एउटा इन्डियन प्रोफेसरले कराउँदै रहेछ, नेपालको भन्दा तिमीहरूको जिडिपी भन्दा हाम्रो युनिभर्सिटीको के धेरै छ भनेर।
अँ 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 मैले पनि देखेको थिएँ त्यो।
त्यस्तै हुन्छ कोही न कोही चाहिँ होइन, अब सबै त्यस्तो हुँदैन। अब तिमीलाई चाहिँ ओभरअल ब्याड एक्सपिरियन्स भयो जस्तो त्यस्तो लाग्यो होइन।
हजुर
तर त्यो मैले पनि नोटिस गरेको छु कि तिमी कहिले नोटिस गरेको छ यहाँ तिमी सपिङ ग्रोसरी जाँदाखेरि, म चाहिँ यो यहाँ आएर मात्रै नोटिस गरेको क्या, Because युएसमा सपिङ ग्रोसरी सपिङ गर्दाखेरि उनीहरूले सामान सबै ब्यागमा नि हालिदिन्छ, यता नि हालिदिन्छ, सबै गरिदिन्छ।
हजुर।
यहाँ त फुत फुत फ्याँकिदिन्छ। मेरो एभ्री टाइम ग्रोसरी जाँदा मेरो दिमाग सड्किन्छ भने त्यो हुन्छ नि। अब तिमी अस्ति म वालमार्ट गएको थिएँ, फ्रेसको जाँदा पनि चेकआउट गरेर आएको सुई सुई सामान हुँदैदिनँ क्या।
अँ
म त एकछिन त दिमाग टुइँ हुन्छ भने के भनौँ जस्तो लाग्छ है, तर फेरि ह्या के भन्ने, उनीहरू पनि अब जस मिनिमम वेजमा काम गरेर हो भनेर मैले त एकछिन त कहिलेकाहीँ त सड्किन्छ हेर मेरो त त्यस्तो हुँदाखेरि चाहिँ। तिमीले कहिले एक्सपिरियन्स गरेको छौ नि त्यस्तो?
मतलब खै पहिल्यैदेखि म त नर्मलै लाग्यो होला, खै म त सुरुमा आउनु त्यस्तो देखेको थिएँ, त्यसरी त्यसरी त फाल्दैन, साइडमा सारिदिन्छ त्यसले।
युज टु लाग्यो सुर सुर मतलब ल के गरेर भएर
तर म त मोस्टली सेल्फ चेकआउट छ भने त सेल्फमै जान्छु।
सेल्फ चेकआउट हो कि त मलाई त त्यो अहिलेसम्म पचेकै छैन यार मलाई त, किन किन अस्ति म चाहिँ लाइक
हजुरको उता त्यस्तो राम्रो गर्थ्यो नि त, त्यही भएर होला।
जे होस् अस्ति म ड्राइभ गरेर नि उता बफेलो गएको थिएँ, बफेलोमा चाहिँ ट्रेडर जो भन्ने छ क्या, अनि त्यहाँ गयो, त्यहाँ बस त्यहाँ चाहिँ फेरि लाइक सामान लियो, ठ्याक्क चेकआउट गर्न गएको।
हजुर हजुर।
अझ तिनीहरूलाई यसरी बोलाएर नै आउनुहोस् म चेकआउट गरिदिन्छु भनेर बोलाएँ होइन।
अँ
अनि त्यसपछि पुरा सामान तिनीहरूले ट्रलीबाट निकालेर क्या, ट्रली निकालेर ड्याङ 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 चेकआउट गऱ्यो, फेरि दुईवटा पेपर ब्यागमा टुटु हालेर सेपरेट गरिदियो क्या, मिट सबै यता साइडमा, फुड यता साइडमा, के के हुन्छ नि अब लाइक त्यो मिक्स गर्न नहुने सबै सेपरेट गरेर ड्याङ्ग।
अँ अँ
अनि होला ओइ यस्तो पो हुँदो रहेछ। अनि त्यहाँ गएँ, अनि लाइक त्यहाँ आएपछि म त न्युयोर्कमा पो छु भइरहेको क्या, हिट भएर फेरि अस्ति यहाँ आउँछु, ल ब्याक टु रियालिटी, सुर्र उडाइन्छ त्यो हुन्छ नि। म त सपिङ त ग्रोसरी जान मन लाग्दैन त्यस्तो गरेर देखेर जानु त्यसपछि त। अझ फ्रेसकोमा त सेल्फ चेकआउट पनि छैन क्या,
है
यत्रो लामो लाइन बस्नुपर्छ, मुख छाड्न मन लाग्यो नि तर ठिकै छ नभनौँ भनेर यस्तो। अनि ब्रो, अनि लास्ट फिनिसमा के छ त भन्नलाई, के छ एनी एडभाइस तिम्रो फ्यान्सहरूलाई?
के रिलेटेड एडभाइस दिने?
Any related bro, anything related, general life advice
Life advice मलाई चाहिएछ, लाइफ एडभाइस अहिले
तिम्रोबाट चाहिँ के छ?
त्यही हो, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै जानु।
अलिकति यसो फ्यान्सहरूलाई दिनु पऱ्यो नि ब्रो यार, के यार
फ्यान छ होइन।
त्यही भन, हामी टाइम लिएर सुनेर बस्छौँ, भन भन लास्ट एडभाइस, लास्ट वर्ड्स।
अनि मलाई चाहिँ अब त्यो thank हजुरहरूलाई भन्छु बरु, thank you so much for inviting me.
हजुर,
यो एक्सपिरियन्स गर्न पाएँ फेरि रमाइलो लाग्यो।
आज मेरो हल्का टाउको दुखेर मलाई दिमागमै आएछ नि के कुरा पनि, तर ठिकै छ, अब भन न।
मैले पनि बोल्दाखेरि कति के बिगाऱ्यो होला कि के भयो होला, त्यो माफ गरिदिनु होला मेरो भ्युवर्सहरूलाई नि है भन्छु त्यो चाहिँ।
ए मतलब छैन त्यो।
अनि त्यही हो, मेरो च्यानलबाट आउनु भएको छ भने चाहिँ मेरो थ्रु यहाँ हेर्न आइपुग्नु भएको छ भने चाहिँ यो केपी प्रोडक्सनमै जान्छ होइन,
होइन, पढ उसको।
पड रिलेट
यो चाहिँ पडकास्ट च्यानलमा जान्छ,
ए पड हो, सब्सक्राइब गरिदिनु, दाइलाई पनि सपोर्ट गरिदिनु, अनि मलाई जहिले सपोर्ट गरिराख्नु भएको छ त्यसरी सपोर्ट गरिदिइराख्नु होला। ए मैले त सुरुमा भने, अब हाम्रो कमनमा भने, तर मैले मेरो इन्ट्रोडक्सनै दिएन नि है।
इन्ट्रोड्युस गरिदिनु नि त लास्टमा। ल,
मेरो नाम चाहिँ अभिषेक गुरुङ, म चाहिँ पोखराबाट नेपालमा चाहिँ, अनि यहाँ क्यानाडामा आएको 2 वर्ष भयो। अहिले चाहिँ म काम गर्दैछु, स्टुडेन्टमा आएको थिएँ, अहिले चाहिँ वर्क पर्मिटमा छु अनि काम गर्दैछु, त्यही हो।
तिम्रो इन्ट्रोडक्सन चाहिँदैन, त्यही भएर म नसोधेँ क्या, के इन्ट्रोड्युस गर्नु पऱ्यो भनेर। यस्तो क्यानाडाको सेलिब्रेटी भने हल्का नेपाली सेलिब्रेटी भने सबले चिन्छ त तिमीलाई। अस्ति एउटा म्युजिक भिडियो सुट गर्ने बेला पनि को एउटा दिदीले यो ब्रो त अभिषेक होइन भनेर थियो, अनि कहाँबाट चिन्छ? सबले चिन्छ नि।
तर यो क्या अब कसरी लिन्छ अरूले है, मलाई चाहिँ कति उस पनि फेस गरेको छु नि, मलाई मान्छेहरूले यहीँ के चिन्नुहुन्छ बट त्यो नचिने जस्तो गरिदिने कि भेट्दाखेरि त्यो नराम्रो फिल गराइदिन्छ कि, त्यसरी 2-3 चोटि त्यस्तो पनि फिल भएको छ।
के छ? को हो तिनीहरू भन्दै त?
त्यस्तो त थाहा छैन को त्यो भन्दैन, तर मलाई चाहिँ मैले एक्सपेक्ट गर्दिनँ कि मान्छेहरूले मलाई चिन्छ चिनोस् या उनीहरू म भेट्दा चाहिँ म यस्तो छु भनेर त्यो कहिले पनि गर्दिनँ।
ए होइन,
तर उनीहरूले चाहिँ त्यो बोल्दाखेरि नै त्यो भाइब नै डिफ्रेन्ट हुन्छ कि, त्यस्तो त्यो झुट बोलेर त्यो गरेको चाहिँ मेरो काममै थियो एउटा चाहिँ त्यो डिफ्रेन्ट कुरा भयो। तर
तिमीलाई अप्रोच गर्छ गर्दैन मान्छेले? लाइक अब मैले तिम्रो युट्युब हेरेर बोल्न आएको टाइप्स
बोल्नलाई हुन्छ नि, त्यो त थुप्रै हुन्छ।
कसरी लिन्छ तिमी?
मलाई खुसी लाग्छ अब भेटेर, कति चाहिँ अब चिनेर पनि लजाउनुहुन्छ अनि बोल्न सक्दैन नि त है, तर कतिले चाहिँ आएर हाई अभिषेक मैले तिम्रो भिडियो हेर्छु यसरी भनिदिनु हुँदाखेरि अनि thank you so much हेरिदिनु भएकोमा भनेर अनि त्यही अलिअलि गफ गर्छु, कता बस्नुहुन्छ के गरिदिनुहुन्छ। मलाई नि लाज लाग्छ है झ्याप्प भेट्दाखेरि के भनौँ के भनौँ हुन्छ, तर उतातिर चाहिँ अक्वर्ड फिल नहोस् भनेर चाहिँ फेरि म चुप्लाएर बस्दिनँ क्या, म अलिक बोल्छु अनि तर जे होस् भेट्न आएर बोलिदिनु भयो भने खुसी लाग्छ।
सो नर्मली अब लाइक त्यही हो, तिमीलाई केही त फरक पर्दैन रहेछ। एज इन लाइक अब मान्छेले तिमीलाई भेट्न अब हुन्छ नि कहिले मैले नि अब फर्स्ट टाइम कोही कोही अब युट्युब जो जो टिभीमा देखिरहेको हुन्छ, युट्युबमा देखिरहेको हुन्छ, स्क्रिनमा देखिरहेको हुन्छ नि, कस्तो स्टार स्ट्रक नै हुन्छ नि त कहिले, के मुखबाट निस्किँदैन क्या।
हजुर
अनि त्यो त्यति बेला चाहिँ के बोल्दा सही हुन्छ कि नबोल्दा रुड भए जस्तो लाग्छ कि फोटोसोटो खिच्दा अब के भन्ला कि टाइप्स हुन्छ नि।
हजुर
त्यही अब तिमीलाई त्यो सपोर्ट गर्दा हुन्छ, म नि अलि अब गरौँ ल, मैले युट्युबमा देखेको थिएँ नि भनेर।
म एक्चुली गएको छु नि, मतलब म कामबाट होइन, म चाहिँ चुलो रेस्टुरेन्ट जाँदै थिएँ, एकजना दाइको बर्थडे थियो अनि त्यहाँ थियो, अनि दुईजना, एकजना बहिनी एकजना दिदी, फर्स्ट टाइममा कि स्पडाइना स्टेसनमा चाहिँ अनि बोलाउनु भयो, अभिषेक भने, अभिषेक होइन भने होइन, हजुर हो होइन, अनि हामी तिम्रो भिडियो हेर्छ यस्तो यस्तो भन्यो, अनि कतिजना लाग्यो भनेर अनि चुलोमा भनेर, ए हामी त्यहीँ जानु लागेको, आऊ सँगै जाउँ भने गयो, सँगै गयो, त्यो टेबलमा बस्यो।
ठुलो ए
उहाँहरू चाहिँ, म चाहिँ दाइहरू अलिक ढिलो आउँछ भन्थ्यो, अनि म बाहिरै कुर्छु भन्थ्यो, तर होइन हामीसँगै बस्यो हुन्छ भनेर अनि गएर बसेर गफ गर्दै खाँदै बसेको।
ए।
त्यस्तो नि छ, रमाइलो लाग्छ अनि त्यस्तो।
त्यो अस्ति हामी त्यो अपार्टमेन्टमा सुट गर्दा पनि रोनिसा दिदीको को नेपालबाट फेस टाइम गरिरहेको थियो नि, हाई अभिषेक भनेर चाहिँ अँ हेरेको नि त।
ए हजुर हजुर,
एनिवेज, यतिमा सकाइदिउँ होला ब्रो, कस्तो छ?
1 hour 16।
हुन्छ, त्यति गर्नु पर्ला ल। Thank so much bro for coming होइन। अब हामी खाना जाँदैछौँ, भोक लाग्यो मलाई पनि, ब्रो पनि भोक लागिरह होला।
अलिअलि, तर म त खाना खाइरहेको, हजुरले त खाएन है।
कहाँ जानु मन छ? म त के खाएको छैन, म त रिङ्गटा लागिसक्यो त, 20 भइसक्यो। यतिमा सकाइदिउँ है त।
ल हुन्छ, Thank you दाइ।
हस्, thank you so much bro.